निर्वाचन प्रणालीले पोलिटिकल स्टेबिलिटीले सुनिश्चित गर्छ भन्ने कुरा कतै पनि छैन।
सिरा 5 निर्वाचन क्षेत्र जहाँ पुष्पकमल दाहाल प्रचण्ड उम्मेदवार बन्नुभएको थियो र एमालेको लीलानाथ श्रेष्ठ। लीलानाथ श्रेष्ठ र पुष्पकमल दाहालको के हो त त्यो बेलामा?
के यादव के हुँदैछ, प्रचण्ड हार्यो भने अप्ठ्यारो हुन्छ देशमा। अब ल भन्नुहोस् त, अब मैले के गर्ने? मैले भने मैले के गर्ने? मलाई त फोन आएको आउँथ्यो धेरै ठाउँबाट, हाई लेभलबाट फोन आएको थियो। त्यति
यो नेतृत्वले यी राजनीतिक दलहरू र यी पात्रहरूले संविधान संशोधन गर्छन् कि गर्दैनन्?
यो संविधान संशोधन हुन सक्ने अवस्था छैन अहिले। जुन दिन संविधान
तपाईँ प्रमुख निर्वाचन आयुक्त हुँदा पनि तपाईँलाई विज्ञहरूले यो निर्वाचन हुँदैन यादवजी, निर्वाचनको प्रक्रियामा नजानुहोस् भने होइन तपाईँलाई, तर तपाईँले त कुशलतापूर्वक निर्वाचन सम्पन्न गर्नुभयो।
भनेको हो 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 हो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी निर्वाचन प्रणालीको कारण देशमा बढेको राजनैतिक अस्थिरता र सुशासनको अभावको सन्दर्भमा हामी जान्ने प्रयास गर्नेछौँ। राजनैतिक प्रणालीकै कारण देशमा भ्रष्टाचार कसरी बढ्यो, सुशासन कायम कसरी हुन सकेन? राजनैतिक नेतृत्वहरूको भाषणलाई हेर्ने हो भने निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तन नगरेसम्म देशमा न सुशासन कायम हुन्छ न राजनैतिक स्थिरता नै कायम हुन्छ भनेर भन्दै आएका छन्। 62-63को जनआन्दोलनपछि र परिवर्तनपछि मुलुकमा गणतन्त्र आएपछि यो मिश्रित निर्वाचन प्रणाली नै उपयुक्त हो भनेर हाम्रा नेताहरू, विज्ञहरू, निर्वाचन आयुक्तहरू संसारका कुना काप्चा घुमेर यो चाहिँ उत्कृष्ट रहेछ भनेर प्रयोगमा ल्याएको यो निर्वाचन प्रणाली अहिले नेपालको राजनैतिक अस्थिरताको किन कारक बनिरहेको छ? यसको सुधार अब कहाँबाट गर्नुपर्छ? दलहरू कहाँनिर केन्द्रित हुनुपर्छ? हामी पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ आफै अर्थशास्त्रमा विद्यावारिधि गरेको अर्थशास्त्री पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
यहाँ त ऐतिहासिक व्यक्तित्व अघि 2064 साल 2070 सालको दुईटा संविधान सभाको निर्वाचन गराउनलाई प्रत्यक्ष सहभागी भएको व्यक्तित्व,
हो,
ऐतिहासिक नै हो नि।
अब त्यो कुरा तपाईँले भन्ने हो, जनताले भन्ने हो, ऐतिहासिक हो कि होइन म त भन्ने कुरा भएन।
त्यसमा पनि यादव समुदायबाट होइन निर्वाचन आयोगको सदस्य हुँदै अनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त अनि फेरि प्रमुख आयुक्त भएको तपाईँले त 3 कार्यकाल त निर्वाचन आयोगमै बिताउनु भयो कि 12 वर्ष।
12 वर्ष।
यति लामो अवधि त सायदै अरू आयुक्तहरूले बिताएको छैन।
दुई छैन छैन छैन, त्यस्तो कुनै छैन।
यसकारण पनि तपाईँ ऐतिहासिकै हुनुहुन्छ।
ठिक छ, धन्यवाद।
तपाईँ भाग्यमानी पनि हो नि। अलि नेताको आशीर्वाद अलि बढी नै छ कि क्या हो डाक्टर साहबलाई?
म कर्मवादी छु।
यहाँ चाहिँ सप्तरीमा जन्मिनुभयो होइन? सप्तरीको कुन गाउँमा?
बनौली भन्ने गाउँ छ, डिमन बनौली भन्ने गाउँ छ एउटा।
हजुर।
अनि राजविराजबाट 8 माइल पर्छ, हुलाकी सडकको छेउमै थियो। यातायातको दृष्टिकोणले राम्रो थियो, सहज थियो, सामन्ती राजनीतिक वातावरण थियो, जमिनदारहरूको उत्पीडन थियो छ नि।
तर सप्तरी सिराको कुरा गर्दा चाहिँ त्यहाँ यादव पनि जमिनदारकै रूपमा देखिन्छ नि अघि।
यादव सेकेन्डमा पर्छ, दोस्रो दर्जामा पर्छ। पहिलो दर्जामा जमिनदार भनेको राजपुतहरू, कोइलाडीको राजपुत, सप्तरीको कोइलाडी, जुन यहाँले एउटा उदाहरणको रूपमा दिन्छु, अन्यथा नलिनु होला। भगवती प्रसाद सिंह त्यहीँबाट आउनुभएको थियो, अनुरुद्ध प्रसाद सिंह, गजनारायण सिंह त्यही गाउँबाट आउनुभएको थियो।
अयोध्या प्रसाद यादव मिडियामा कमै देखिने अनुहार त हो नि होइन? तपाईँ त्यति मिडियामा छाइरहनुहुन्न। मैले भन्न खोजेको चाहिँ तपाईँ धेरैलाई थाहा नभएको कुरा, मैले तपाईँको धेरै किताबमध्ये एउटा गोठालोदेखि प्रमुख निर्वाचन आयुक्तसम्मको तपाईँको आत्मवृत्तान्त पढेको थिएँ। स्कुलको पढाइको अवधिसम्म हाफ पाइन्टमै, एसएलसी पछि गणकको जागिर खाएपछि पुरा बाउला भएको पाइन्ट लगाएको, फुल पाइन्ट होइन, पाइन्ट लगाउनु भयो। 4 कक्षा पढ्दासम्म विवाह, 11 वर्षमा गौना।
हो हो, 4 कक्षामा पढ्दाखेरि विवाह भयो र एसएलसी मैले पास गर्दाखेरि, एसएलसी एक्जामिनेसन दिइसकेपछि त्यसपछि गौना भयो। पहिलेको चलन जुन थियो अनि पहिले केटाकेटीमै म्यारेज हुन्थ्यो, विवाह हुन्थ्यो, त्यो त सबै समाजमा थियो, मधेसमा मात्रै थिएन कि पहाड हिमाल सबै जनजाति जाति जय हिन्दू सबैमा थियो।
ए, तर 4 कक्षा पढ्दा पढ्दै त विवाह हुँदैन होला।
होइन, हुन्थ्यो। त्यति बेला तपाईँको राजा महाराजाहरूको ठुल्ठुलो हरूको तपाईँ कथा सुन्नुभयो भने, कहानी सुन्नुहुन्छ, बालकालमै विवाह हुन्थ्यो न राजा महाराजाहरूको पनि।
ए,
4 क्लासमा पढ्दाखेरि मेरो विवाह भयो। अनि एसएलसी परीक्षा दिइसकेपछि मेरो सेकेन्ड म्यारेज भने गौना हुन्छ नि, त्यो हुन्छ, त्यो पहिलेको चलन हो। अहिले त्यस्तो छैन, अहिले त अब एडल्ट म्यारेज हुन्छ।
सेकेन्ड म्यारिज चाहिँ किन भनेको?
त्यसले दोस्रो विवाह भनेको गौना सेकेन्ड म्यारेज भन्दाखेरि त्यो होइन, सेकेन्ड म्यारेज म्यारेज जस्तै हुन्छ त्यो, एक किसिमको म्यारेज त तपाईँ सुरुमा बाल विवाहमा जुन हुन्छ नि त्यो म्यारेजको सम्पूर्ण प्रक्रिया, सिन्दुरदान इत्यादिको प्रक्रियाहरू हुन्छ।
दोस्रो विवाह भने त एउटा श्रीमती यहाँ त अर्कै अर्थ लाग्छ है फेरि। ए
र सेकेन्ड म्यारेज भन्दाखेरि त्यो पनि एउटा निश्चित जन्ती लिएर होइन 25-25 50 जना लिएर जान्छन्, अनि त्यहाँ फेरि जुन छ नि दुलीलाई लिएर घर ल्याइन्छ।
भनेपछि तत्कालीन अवस्थामा त्यो समाजको चाहिँ एउटा परम्परा नै भयो होइन त्यो।
परम्परा थियो त्यो परम्परा अहिले पनि त।
हजुर, अब एउटै है त, एउटा चाहिँ यसमा सानो मात्रै, तपाईँले त्यो 4 कक्षा पढ्दाखेरिको जो विवाह गर्नुभयो जोसँग,
शान्ति देवी, मेरो श्रीमतीको नाउँ शान्ति देवी नै हो नि त।
शान्ति देवी होइन, अहिलेको जीवनसाथी पनि शान्ति देवी नै हुनुहुन्छ कि अर्को देवी ल्याइसक्नु भयो?
होइन होइन, कहाँ हुन्छ त्यो, त्यस्तो त मेरो जीवनमा त्यस्तो मैले त कहिले सोचेको पनि छैन।
4 कक्षा पढ्दाखेरिको एउटा अबोध बालकले नै होइन त्यो निमामी पनि प्रवेश गरे आउँदैन होइन, 4 कक्षा त प्राविमै पढ्दाखेरिको त्यो बाल्यकालकै साथी अथवा सङ्गिनी, जीवन सङ्गिनी अहिलेको 70 वर्षको उमेरसम्म पनि सँगै हुनुहुन्छ।
प्राविमा पढ्दाखेरि अहिलेसम्म छ, सँगै छौँ हामी त, दुवै बुढाबुढी सँगै छौँ।
अहिले त कत्रो डिप लभ परेर पनि चाँडै ब्रेकअप भएको हुन्छ, तपाईँले त माया के हो भन्ने नै नबुझिकन विवाह गर्दा पनि 70 वर्षसम्म टिकाउनु भयो नि।
होइन, अझै टिक्छौँ नि हामी, बाँचुन्जेलसम्म टिक्छौँ।
तपाईँका धेरै किताबहरू छन् जसमध्ये आज हामी जे विषयमा छलफल गर्न खोज्दैछौँ निर्वाचन प्रणाली र शासकीय स्वरूपमा, तपाईँ यससँग सान्दर्भिक तपाईँले लेखेका किताबहरू मैले आफैले भने इलेक्सन कस्ट इन नेपाल, संविधान सभाको निर्वाचन पश्चात लेखेको पुस्तक होइन, निर्वाचन प्रणालीको रूपरेखा नेपालको सन्दर्भ, यो पनि तपाईँले लेख्नुभयो।
एउटा
मतदाता नामावली सम्बन्धी पुस्तक संविधान सभा 2008 को सन्दर्भमा तपाईँले लेख्नुभयो होइन। नेपालको अर्थराजनीति र सामाजिक राजनीति स्वरूप तपाईँले लेखेका लेखहरूको सङ्ग्रहको रूपमा त्यो किताब पनि ल्याउनुभयो।
छ।
एउटा अर्थशास्त्रको विद्यार्थी, त्यो पनि भारतको बिहार विश्वविद्यालयमा, तपाईँ त अर्थशास्त्र पढ्दाखेरि मास डिग्रीमा त फेरि गोल्ड मेडलिस्ट पनि हो क्यारे।
हो हो हो।
तपाईँको त्यो गोठालोदेखि प्रमुख निर्वाचन आयुक्तसम्म भन्ने किताबमा मसँग त पढ्न पैसा पनि थिएन, स्कुलमा फी तिर्न पैसा पनि थिएन, किताब च्यापेर अनि फेरि गाई भैँसी चराउन जानु पर्थ्यो, अनि कतिपय अवस्थामा पढ्नको लागि खाना पनि अभाव थियो, जब काठमाडौँको डेराको बसाइमा पनि खाना नहुँदा भोकै सुतेको थियो भन्ने थियो नि।
थियो। हो हो हो।
तपाईँको त्यो कहानीलाई म पढाइसँग जोड्छु र प्रमुख आयुक्तसँग जोड्छु। यो अभावमा हुर्किएको एउटा यादवको छोरो बिहारको विश्वविद्यालयबाट अर्थशास्त्रमा, त्यो पनि गोल्ड मेडलिस्ट, टपर नहुने हो, कसरी सम्भव भयो?
टोपर हो। सानै उमेरदेखि 18 वर्षको उमेरदेखि जागिर पनि मैले गर्न बाध्य भएँ। जागिरमा गइसकेपछि अध्ययन गर्नुपर्छ भने होइन, सुरुदेखि नै थियो र त्यहाँ मैले अध्ययन सुरु गरेँ।
भनेपछि एसएलसी पछि तपाईँ कामको खोजीमा हुनुभयो, काम गर्दै पढ्दै अनि हजुर परिवार पाल्दै अनि बिए पढ्नुभयो, एमए पढ्नुभयो, विद्यावारिधि पनि गर्नुभयो।
हजुर, कामको खोजमा पढ्दै, परिवारलाई पाल्दै, अनि त्यसपछि
तपाईँले 35 वर्षमै विद्यावारिधि सक्नुभयो कि?
विद्यार्थी 35 वर्षमै सकेँ सबै एजुकेसन। मैले 2 वर्ष ढिलो गरेँ, एसएलसी पास गरिसकेपछि 2 वर्ष ढिलोबाट मेरो सबै पढाइ सुरु भयो। तापनि मैले इन टाइम सबै कुराहरू जुन छ नि 35 वर्षको सबै कुरा सकेँ, अध्ययन सबै सकेँ।
35 वर्षमै पिएचडी सक्नु भने त त्यो पनि छिटो नै हो नि। म जागिरको लागि दामोदर शमशेरदेखि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठसम्म पुगेँ, तैपनि मैले जागिर पाएन।
हो हो हो
म आफैमा गोल्ड मेडलिस्ट थिएँ अर्थशास्त्रमा, तर मैले पढाउँछु भनेको क्याम्पसमा मैले पढाउन पाएन भनेर भन्नुभएको थियो नि।
हो हो हो।
त्यसमा त्यति पूर्वाग्रही तत्कालीन क्याम्पस प्रशासन र सरकार चाहिँ किन भयो भन्ने लाग्छ?
अब त्यो राजनीतिक पूर्वाग्रही हो।
नत्र त हामीले टियुको र हामीले देखेकोमा चाहिँ छ नि, जहाँले गोल्ड मेडलिस्ट बन्छ उसलाई चाहिँ तत्काल त्यो युनिभर्सिटीले चाहिँ नियुक्ति दिन्छ बोलाएर के, उसले खोज्न पनि पर्दैन, युनिभर्सिटीले नै बोलाउँछ।
बोलाएर दिन्छ। हो,
तर तपाईँले बिहारको विश्वविद्यालयबाट गोल्ड मेडलिस्ट भएर पिएचडी गरेर आउँदा पनि तपाईँले किन प्राध्यापन गर्न पाउनु भएन?
मैले त्यति बेला डिन हुनुहुन्थ्यो महेश कुमार उपाध्याय, उहाँले भन्नुभयो कि उहाँले राख्नुपर्छ, उहाँ जस्तो अब यो व्यक्तिलाई उहाँले भन्नुभयो उहाँ लेफ्ट मान्छे हो, उहाँलाई राख्दिनँ। अनि त्यसपछि देखेँ म भने यो 41-41 सालको अगाडि मभन्दा जुनियर केटाहरू जुन पास गरेर आयो नि तिनीहरूलाई त्यहाँ नियुक्ति भयो, तर मलाई नियुक्ति दिएन।
यो कति सालको कुरा यो? बहुदल आउनुभन्दा अगाडि।
अनि त्यसपछि फेरि बडा अप्ठ्यारो भयो के गर्ने। त्यसपछि एकजना रामरिझन यादव हुनुहुन्थ्यो, उहाँले डिनसँग अलि डिस्कस गर्नुभयो नि, मलाई नियुक्ति दिएर विराटनगर ल जानुहोस् त, विराटनगर नै जानुहोस् भनेर।
कति वर्ष प्राध्यापन गर्नुभयो?
मैले 24 वर्ष
24 वर्ष प्राध्यापन, 12 वर्ष त निर्वाचन आयोगमै व्यतीत गर्नुभयो।
12 वर्ष निर्वाचन, त्यसपछि
अब त तपाईँलाई निर्वाचन विशेषज्ञ भन्दा पनि हुन्छ नि अघि,
अब हेर्नु
अर्थशास्त्री प्लस निर्वाचन विशेषज्ञ। त्यति बेला तपाईँ मदन भण्डारीसँग निकट रहेर काम गरेको कम्युनिस्ट क्याडरै हुनुहुन्थ्यो कि समर्थक मात्रै?
अब हेर्नुहोस्, यो म त 9 क्लासदेखि पढ्दाखेरि नै लेफ्ट पोलिटिक्समा लागेको।
र त्यसपछि वीरगन्जमा आउँदाखेरि मैले त्यो लेखेको छु, कोर्डिनेसन कमिटी 32 सालमा जुन गठन भएको थियो नि, त्यो 33 सालदेखि कोर्डिनेसन कमिटीका साथीहरू हाम्रो पुष्पजी हुनुहुन्थ्यो अनि मुकुन्द न्यौपाने हुनुहुन्छ नि अहिले नेकपा एमालेमा, उहाँ मेरो पहिलो सम्पर्क व्यक्ति हुनुहुन्थ्यो पार्टीगत रूपमा। त्यसपछि त अब कति आए कति साथीहरू, त्यसपछि म वीरगन्जबाट ट्रान्सफर भएर विराटनगर गएपछि त्यहाँ गएर विराटनगरमा 41 सालमा मदन भण्डारीसँग मेरो सम्पर्क भयो। कमिटीमै बसेर काम हुन्थ्यो।
उहाँकै कमिटीमा बसेर काम गर्नुभयो।
हाम्रो क्याम्पसको फ्र्याक्सन कमिटी थियो,
मदन भण्डारीले तपाईँलाई राम्रै मान्नुहुन्थ्यो?
राम्रो मान्नुहुन्थ्यो।
मदन भण्डारीसँग एउटै कोअर्डिनेसन कमिटीमा बसेर काम गरेका मान्छे पछिल्लो समय चाहिँ माओवादीको प्रचण्डसँग चाहिँ फेरि कसरी निकटता बढ्यो?
अनि त्यो के भने बौद्धले जनवादको पनि म व्याख्याकर्ता थिएँ त्यति बेला। उहाँको बौद्धले जनवादको 2049 सालमा मैले महाधिवेशनमा पनि भाग लिएको थिएँ राजवीर सप्तरीबाट।
मदन भण्डारीको बहुदलीय जनवादको। ल ठिक छ, त्यसको व्याख्याता पनि तपाईँ, अर्थशास्त्री पनि तपाईँ, बहुदलीय जनवादको व्याख्याता मदन भण्डारीको तपाईँ सम्पर्कमा रहेर काम गरेको मान्छे, प्रचण्डको सम्पर्कमा चाहिँ कहिले आइपुग्नुभयो?
म पनि थिएँ समर्थन काम गरेको मान्छे। अब यो कुराहरू समयक्रमले मान्छेलाई अब त्यहाँसम्म पुर्याउँछ। 51 सालको चुनाव हो,
अझ बढी क्रान्तिकारी गर्न प्रचण्ड पथ रोज्नुभयो कि एमाले लात्ती हानेपछि तपाईँ प्रचण्ड पथमा जानुभयो?
51 सालमा होइन, 51 सालको निर्वाचन पश्चात या निर्वाचनमा आइपुग्दाखेरि मदन भण्डारीको दास दुर्घटनामा बितेपछि त्यसपछिको एमाले भित्रको जुन अवस्था देखियो नि, अब ती सबै कुराहरू नभनौँ।
निधन भयो।
त्यसपछि म आफै मलाई उदास म भएँ। अब यो पार्टीले
भनेपछि नेतृत्वमा मदन भण्डारीको अभाव भएपछि तपाईँलाई त्यहाँ बस्न मन लागेन
होइन, म अभाव होइन कि पार्टीको नीति र कार्यक्रम, मदन भण्डारी गए पनि पार्टीको नीति र कार्यक्रम जुन छ जनमुखी हुनु पऱ्यो नि त, वामपन्थीमुखी हुनु पऱ्यो नि त, जनताको हितमा हुनु पऱ्यो नि त।
चाहिँ भन्दै
पार्टीले पनि मलाई उपेक्षा गर्न थालेको र पार्टीभित्रको पनि जुन अवस्था थियो नि, यो दुइटै कुराहरू हेरेपछि मेरा समाजका मेरा विद्यार्थीहरू पनि धेरै त्यसमा लागेको हुनाले र धेरै साथीहरू पनि पुराना साथीहरू उतातिर गएको हुनाले त्यसले गर्दाखेरि एउटा पारिवारिक, एउटा व्यक्तिगत, एउटा राजनीतिक विचारधारा छलफलको कुराहरू त निरन्तर सुरु भयो, स्वाभाविक हुन्छ त्यो मित्रवत व्यवहार भयो। अनि त्यसपछि एक्टिभिस्ट भएर मैले नलागे पनि मेरो नाम त्यस किसिमबाट सिफारिस भयो। मधेस मुक्ति मोर्चाका जुन त्यो राष्ट्रिय मधेस मुक्ति मोर्चाका साथीहरूले मधेसबाट पनि हुनुपर्छ भनेर हाम्रो मातृकाजीले जुनको नेतृत्वमा मेरो नाउँ सिफारिस भयो, उहाँले सिफारिस गर्नुभयो।
ए
त्यति बेला प्रचण्ड बाबुराम उहाँहरूले ल बोलाउनुहोस् त उहाँलाई, अनि त्यसपछि बोलाउनु भयो। मैले ठाडै कुरा गरेँ प्रचण्डजीसँग बाबुरामजीसँग, त्यति बेला बागबजारमा अफिस थियो।
ए
अनि ठाडै कुरा गरिसकेपछि कुनै जुन छ नि त्यसमा रिजर्भेसन नराखिकन खुलस्त रूपमा ओपन रूपमा कुरा गरेँ उहाँसँग। उहाँहरूले प्रश्न सोध्नुभयो, म सबैको जवाब दिएँ।
ए
अनि त्यसपछि ए ल अब त्यसपछि उहाँले नाम घोषणा गरिदिनु भयो।
ए भनेपछि अब चाहिँ राज खोल्यो नि त होइन। त्यसपछि तपाईँ 63मा 62को परिवर्तनपछि, 62-63को परिवर्तनपछि निर्वाचन आयोगमा माओवादीको कोटाबाट निर्वाचन आयुक्तमा सिफारिस पर्नुभयो होइन?
हो। अब त्यसमा के हो भने, के देखियो भने म त्यहाँ सिफारिस हुँदाखेरि त्यसलाई भने नेकपा माओवादी कोटा भनियो, जस्तो कङ्ग्रेसबाट पनि गएका थिए, थिएन त्यो त त्यही त गएका थिए।
थिए, काङ्ग्रेस एमालेबाट सबै थियो
त एमालेको कोटा भनेर भनिएन, कङ्ग्रेसको कोटाबाट गएको भनिएन, एमाले माओवादीबाट गएको हुनाले मलाई नि पत्रकारहरूले पनि साथीहरूले पनि माओवादी कोटाबाट भनियो। यो मलाई आश्चर्य लाग्थ्यो त्यति बेलादेखि नै, किन मलाई हुने रहेछ
होइन? त्यस्ता आयुक्तहरूमा त भागभन्डा पनि अब न्यायाधीशै भागभन्डामा हुन्छ, आयुक्त नहुने त कुरै भएन।
होइन। त्यो पार्टिकुलरली मलाई जुन टार्गेट बनायो नि, म त्यो टार्गेट गर्नु हुँदैन नि।
तपाईँलाई चाहिँ माओवादी नै भन्यो होइन, माओवादी कोटाबाट।
म लेफ्ट थिएँ, यसमा दुई मत छैन, म लेखेको छु मेरो। तर के
नामै नसुने भन्थे, जबकि तपाईँले 24 वर्ष त प्राध्यापन गर्नुभएको छ होइन।
हो
नामै नसुनेको डाक्टर अयोध्या यादव एनजिओमा काम गर्नेलाई कसरी आयुक्त बनाए भनेर समेत समाचार आएको थियो।
त्यही त एनजिओमा काम गरेकै हो नि मैले जिन्दगीमा। म एनजिओले लात मारेको छु। म एनजिओ जुन छ नि, अब त्यो कहिले पनि एनजिओ चलाएको भएदेखि म पनि अरबपति करोडपति हुन्थेँ। प्राइभेट स्कुल चलाएको धेरै साथीलाई सहयोग गरिदिएँ, तर प्राइभेट स्कुल चलाएको भएदेखि म पनि धेरै जुन छन् कमाइसकेको हुन्थेँ। तर म एउटा के आफ्नो आदर्शमा, आफ्नो विचारमा मैले सधैँ अगाडि बढेर आफ्नो अध्ययन अनुसन्धान गरेँ, किताब लेख्ने काम गरेर आफ्नै नै जीवन जीविका चलाइराखेको थिएँ।
अहिलेसम्म कतिवटा किताब लेख्नुभयो?
अनि युनिभर्सिटीमा यो त निर्वाचनमा आइसकेपछि किताब हो।
मैले त केही किताब मात्रै भने।
युनिभर्सिटीमा त मेरो किताब लेखाइबाट नै मेरो जीवनयापन केही तलब कम थियो, ट्युसन पढाउनु पर्थ्यो, म स्ट्याटिस्टिक्सको पनि विद्यार्थी हुँ। अनि त्यसपछि त किताब लेख्ने, किताब इकोनोमिक्सको सम्बन्धमा Nepalese economics, monetary economics, statistics, mathematics यस्ता किताबहरू लेखेर अब म नि कपिराइट पनि दिइहाल्थेँ।
के सम्बन्धी किताब लेख्नुभयो अरू? ए आर्टिकलहरू पनि लेख्नुभयो होइन?
अनि त्यसपछि कतिपयको त आफै पनि राख्थेँ, नोटबुक पनि कति धेरै लेखेँ, धेरै लेखेँ।
ए आर्टिकलहरू पनि तपाईँ नियमितै लेख्नुहुन्थ्यो?
त्यसबाट त अब आर्टिकलको लागि त मैले 33-34 सालदेखि नियमित रूपमा लेख्थेँ। त्यसैको पुस्तक पनि मैले प्रकाशित गरेको छु विभिन्न जर्नल्सहरूमा, आर्थिक लेख, सामाजिक लेख, हो सबै म अहिले पनि त्यो किताब पढ्छु कि म त्यति बेला के पढ्छु।
यसको नाम त नेपालको राजनीति र सामाजिक राजनीतिक स्वरूप हजुर, अब एउटा चाहिँ अब तपाईँको पृष्ठभूमि अन्तर्गतको एउटा अन्तिम प्रश्न चाहिँ, प्रायः जस्तो मास्टर्स गर्नलाई चाहिँ प्रायः जस्तो नेपालका 77 जिल्लाबाट काठमाडौँ आउने, त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्ने गर्थे होइन, अथवा मास्टर्स पढ्ने गर्थे। तपाईँ चाहिँ कसरी चाहिँ बिहारको युनिभर्सिटी रोजेर उता चाहिँ जानुभयो?
सुन्नुहोस्, यस्तो भयो, म बिएड गरिसकेपछि म टिचरको लागि प्रयास गरेँ। टिचरको लागि प्रयास गर्दाखेरि होइन, वीरगन्जमा बस्दाखेरि टिचरको लागि आफ्नो जिल्लामा भइदियो राम्रो हुन्छ भनेर प्रयास गरेँ।
उही जिल्लामै बसेर कि काठमाडौँ आएर?
अनि त्यति बेला डाक्टर हुनुहुन्थ्यो हाम्रो डमनारायण यादव मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई गएर सोर्स लगाउँदाखेरि उहाँले पोखरा जानुहोस् न भनेर भन्नुभयो। मैले भने म जान्न पोखरा, मेरो बालबच्चासहित म वीरगन्ज बसिराखेको छु, अब मधेसतिर भयो भने राम्रो हुन्छ। अनि त्यसपछि लोटन राई हुनुहुन्थ्यो, इङ्ग्लिसको राम्रो विद्वान मान्छे, मकवानपुरको शिक्षा अधिकारी। अनि उहाँसँग गएर मैले पैरवी गरेँ। अनि उहाँलाई एप्रोच गर्दाखेरि उहाँले ल पालुङमा गएर तपाईँ शिक्षकमा जानुहुन्छ इङ्ग्लिस टिचरमा भनेर उहाँले नियुक्ति तुरन्तै दिनुभयो नियुक्ति। अब त्यो नियुक्ति दिँदाखेरि त्यहाँको एउटा अरू धेरै कुराहरू छ त्यसमा, 10 रुपियाँ लिएर मैले साप्टी लिएर त्यो प्रमाणित गराएको सर्टिफिकेट कुराहरू। अनि पालुङमा गइसकेपछि मैले 1.5 महिना 2-3 महिना काम गरेँ।
पालुङ हुने यहाँ मकवानपुरको पालुङमा?
मकवानपुरको पालुङमा इङ्ग्लिस टिचरमा काम गरेँ, मलाई राम्रै इन्सेन्टिभ दिएको थियो।
ए, तपाईँको इङ्ग्लिस ब्याकग्राउन्ड राम्रै थियो?
अनि त्यसपछि इङ्ग्लिस बिएडमा इङ्ग्लिस गरेको छु म। अनि त्यसपछि बिएल पनि गरेको छु।
तपाईँले बिएल पनि गर्नुभएको छ होइन?
अनि त्यसपछि मैले सोचेँ कि टिचर नै बन्नु छ भने यो हाई स्कुलमा बसेर कति दिन बस्ने, यो दिक्कै लाग्छ, यो अब अलिकति प्रोग्रेसिभ माइन्डेड, मलाई जहिले पनि अग्रगामी सोच्ने, जानुपर्छ, यो मास्टर डिग्री गर्नुपर्छ, टिचर नै हुने हो भने युनिभर्सिटीको टिचर बन्ने। अनि ल अब गएर किर्तिपुरमा एडमिसन लिने, गर्मी छुट्टी भयो र पालुङको बस स्ट्यान्डमा आएँ, गाडी सामान लगेर लिएर। अनि अब काठमाडौँतिर जाने विचार गर्दै गर्दै वीरगन्जतिर आउनेको बस आयो। हेर्नु संजोग कस्तो हुन्छ भने म त्यो बसमा चढिहालेँ। मैले कहिलेकाहीँ के हुन्छ, डिसिसन गर्ने कुरा जुन हुन्छ नि अप्ठ्यारो अप्ठ्यारो भएर हुन्छ, अनि कतातिर लैजान्छ भनेर अनि वीरगन्ज पुग्यो, त्यसैमा चढेर गएँ।
काठमाडौँ आउन भनेर बस स्ट्यान्डमा बस्नुभयो, वीरगन्ज आउने गाडी आयो त्यसमै चढेर जानुभयो।
अनि गइसकेपछि त्यहाँ मलाई बिएडको आधारमा पनि नियुक्ति दिने गरेको छ। पहिले बिएडमा पढाउने एजुकेसन क्याम्पसमा नियुक्ति दिने त मलाई त्यहाँ बोलाउनु भएको थियो कि ल तपाईँ टिचर बन्नुहोस् यहाँ। मैले भने बिएडको आधारमा यहाँ के भन्ने, बरु अर्कै एकजना साथी हुनुहुन्थ्यो जयप्रकाश सिंह, उहाँले नियुक्ति पाउनुभयो। अनि मैले भने कि अब मास्टर डिग्री गर्नुपर्छ इकोनोमिक्समा, यस्तै गरेर हुँदैन अब। अनि मैले गएर एडमिसन लिएँ। एडमिसन लिएर दिन रात पढ्न थालेँ। मैले त अब यति बिहारे, हजुर बिहारे गएर एडमिसन लिएँ, बजाप्ते सबै क्लास लिइन्थेँ।
बिहारै जानुभयो कि भर्ना मात्रै हुनुभयो? उहीँ बिहारै अनि त्यो पढाइ उहीँ बस्नुभयो?
उहाँ बसेर गएँ नि, मैले टाइम मिलाएको थिएँ।
ए
मेरो मोतिहारीमा यो एसएमबी क्याम्पस मुन्सी सिंह कलेज छ मोतिहारीमा, वीरगन्जबाट जानलाई 1.5 घन्टा लाग्छ। म त्यहाँ गएर बिहान गएर जान्थेँ, क्लास गर्थेँ, त्यहाँ क्लास गरेर फर्केर 3 बजीदेखि ड्युटी गर्थेँ।
ए त्यसरी
अनि त्यसपछि त्यो जाने आउने बस्ने र श्रीमती घरमा यहाँ वीरगन्जमै थियो सँगै, उहाँ खाना पकाउने, बिहानै खाना खाएर 7 बजे निस्कन्थ्यो। यो दुःखद अवस्था थियो त्यति बेलाको। अनि त्यसपछि मेहनत गरेर मैले एकाग्र भएर अर्जुन दृष्टि गरेर मैले आफ्नो अध्ययनमा लागेँ। अध्ययनमा अब त्यो
मास्टर्स डिग्री सकेको कति पछि चाहिँ तपाईँले पिएचडी गर्नुभयो?
त्यसपछि पिएचडीको लागि प्रयास गर्दाखेरि त मेरो कतै सोर्स छैन, केही छैन। त्यसपछि त्यो स्कलरसिपमा हुन सक्ने सम्भावना देखिएन। अनि मैले सेल्फ स्टडीको लागि एप्लिकेसन दिएँ। अनि मलाई त्यस किसिमबाट मैले त्यसको 4-5 वर्षपछि गएर मैले गरिहालेँ।
हस्,
92मा मैले पिएचडी गरेँ। 92 त अहिले 32 वर्ष भइसक्यो मेरो करिब करिब पिएचडी गरेको।
तपाईँको अलिकति यो पृष्ठभूमिमा आधारित भएर यो पनि मैले दर्शकमाझ लगेँ। अब हामी चाहिँ आधा पनि भएको छ कार्यक्रमको। अब हामी निर्वाचनको प्रणाली र शासकीय स्वरूपको परिवर्तनका कहाँ जरुरी छ भन्ने सवालमा हामी संवाद गर्नेछौँ। छोटो विश्राम लिन्छु म। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव हुनुहुन्छ। 12 वर्ष निर्वाचन आयोगमा काम गर्नुभएका उहाँको विचारमा अहिले राजनीतिक दलहरूले भन्दै आएको यो राजनीतिक स्थिरता र सुशासनको लागि निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ भनेर जुन आवाज उठिरहेको छ, यो आवाजलाई उहाँले कसरी ग्रहण गर्नुहुन्छ, यो कति आवश्यक छ, यदि संविधान संशोधन गर्ने हो भने निर्वाचन प्रणालीमा कति संशोधन गर्नुपर्छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा फेरि।
हस्,
मुलुकमा राजनीतिक स्थिरता र सुशासन नहुनुमा निर्वाचन प्रणाली प्रमुख कारण हो भन्छन् नेताहरू, चाहे तपाईँलाई बढी माया गर्ने प्रचण्डकै कुरा गरौँ, चाहे केपी ओलीकै कुरा गरौँ, चाहे शेरबहादुर देउवा लगायत तमाम दोस्रो तेस्रो पुस्ताका नेताहरू यही भन्न थालेका छन् के यो निर्वाचन प्रणालीको कारण सुशासन हुन नसकेको हो?
अब यो कुरा मैले सुन्दा पढ्दा साथीहरूको बहस सुन्दा यो सबै सुन्दाखेरि मलाई एकदम अचम्म लाग्छ, आश्चर्य लाग्छ कि निर्वाचन प्रणालीको कारण राजनीतिक अस्थिरता, सरकारको अस्थिरता उत्पन्न भयो। अब मलाई एकदम यो कुरा सुन्दाखेरि दुःख लाग्छ। यो हाम्रो देशमा लोकतन्त्रको पहिलो निर्वाचन 2015 सालमा भएको थियो। त्यो निर्वाचन प्रणालीको लागि कारण त गएको होइन, त्यो पनि एउटा सेकेन्ड फोर्स जुन छ किङको कारण गएको हो नि, कुको कारण गएको हो। अब त्यसपछि अब 48 सालमा जुन निर्वाचन भयो, 51 निर्वाचन भयो, 56 निर्वाचन भयो, यी सबै निर्वाचनहरूमा हामी तपाईँलाई सबैले थाहा छ कि एपिटिपीको हाम्रो त हिस्टोरिकल इलेक्टोरल सिस्टम भनेको त एपिटिपी हो नि, वेस्ट मिनिस्टर सिस्टम हो। त्यसको आधारमा पञ्चायती व्यवस्थामा पनि राष्ट्र पञ्चायतको चुनाव हुन्थ्यो र हाम्रो पनि 15 सालको, 48 सालको, त्यसपछि गाउँपालिकाको 49 सालमा सबै निर्वाचनहरू जति भएको छ एपिटिपी सिस्टमकै आधारमा भएको छ। त्यो एपिटी सिस्टम अपनाएको अवस्थामा 51को स्थिति, 48 पछि 48मा बहुमत 51को स्थिति आयो, त्यसपछि फेरि 56को स्थिति आयो, सबै होइन। 56 पछिको स्थिति जुन छ राजनीतिक स्थिरता अस्थिरता जति जे इनस्टेबिलिटी अनस्टेबिलिटी जति जे उत्पन्न भयो त्यो के कारणले, निर्वाचनको कारणले उत्पन्न भयो कि निर्वाचनमा सहभागी हुने राजनीतिक दल, राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, शासकहरू कसको कारणले उत्पन्न भएको छ, त्यो मुख्य विषय त्यो हो। त्यसकारण के भने त्यो इलेक्टोरल म भन्दैछु त्यो त इलेक्टोरल सिस्टम जुन छ नि, इलेक्टोरल सिस्टम त एउटा इलेक्सन गर्ने टुल हो नि त।
अब तपाईँ यसलाई क्लियरै भनिदिनु नि त, कारण चाहिँ के त निर्वाचन प्रणाली के?
यो त टुल बुझ्नुपर्छ कि अरे डेमोक्रेसीमा इलेक्सन गराउनु पर्यो नि त, बिना इलेक्सनले रिप्रेजेन्टेटिभ त हुँदैन होइन। डेमोक्रेसी कुरा गर्छौँ भने बहुमतको कुरा हुन्छ, बहुमत भनेको कुरा त त्यसै निर्धारण हुँदैन, त्यो गणितीय कुरा हो भने त्यो गणितीय कसरी निर्धारण हुने हो भने इलेक्सन गर्ने। पञ्चायती व्यवस्थामा त हात उठाएर पनि गरिन्थ्यो, धेरै ठाउँमा मैले देखेको छु राष्ट्र जिल्ला सभाको निर्वाचन हुँदाखेरि जिल्ला पञ्चायतको। हाम्रो यहाँ डेमोक्रेसीमा जब त्यस किसिमबाट निर्वाचन नगरिकन अल्पमत बहुमत त हुँदैन। निर्वाचन त एउटा टुल हो जसले अल्पमत बहुमत या को सिस्टममा रिप्रेजेन्टेसन गरिदिन्छन्। The representation गरिसकेपछि बहुमतले कसरी शासन गर्ने होइन, बहुमत अल्पमत कसरी शासन गर्ने त्यो विचार नै हो नि। त्यसले त निर्वाचन प्रणालीसँग जोडेर त हेर्न मिल्दैन। म एउटा
तर फेरि एउटा दलको नेताले एउटाले मात्रै भने होइन नि, हरेक दलका नेताले, हरेक नेताहरूले, हरेक दल र त्यो दलभित्रका हरेक नेताले यही भनिरहेका छन् कि निर्वाचन प्रणाली नेपालको सन्दर्भमा उपयुक्त भएन।
होइन, ठिक छ, त्यो हरेक कतिपय कुरा हुन्छ कि होइन होइन, जति भने पनि मासले जति जे भने पनि म व्यक्तिगत रूपमा म पनि एउटा निर्वाचनको यत्रो लामो अनुभव छ मलाई, म आफै नै निर्वाचन प्रणालीसँग सम्बन्धित पुस्तकहरू पनि अध्ययन गरेको छु र त्यसलाई पढे लेखेको पनि छु र वास्तवमा दुनियाँमा धेरै इलेक्सन विज्ञहरू पनि छन्, अहिले पनि नेपालमा पनि छन्। त इलेक्सनको कारणले गर्दाखेरि सरकारको इनस्टेबिलिटी भयो भनेर कसैले पनि टिक लगाउन सक्दैन यो कुरामा। इलेक्सन एउटा टुल हो, यो एउटा माध्यम हो, निर्वाचनलाई फ्री फेयर गरेर रिप्रेजेन्टेसन गराइदिने हो। यदि अब त्यसमा
तर तपाईँ चाहिँ निर्वाचन प्रणालीको कारण राजनीतिक अस्थिरता र भ्रष्टाचार बढ्यो भन्न मान्न तयार हुनुहुन्न।
होइन निर्वाचन प्रणालीको कारण निर्वाचन प्रणालीमा केही सुधार गर्नु आवश्यक छ। निर्वाचन प्रणालीमा सुधार गरिएन भने त्यसले रिप्रेजेन्टेसन जुन छ त्यो कतिपय गलत रिप्रेजेन्टेसन पनि हुन जान्छ। मुख्य विषय त्यो हो। त्यसकारण अब एपिटिपी छ भने त्यसलाई सुधार गर्न सकिएन भने जुन रिप्रेजेन्टेसनको, नोमिनेसनको, क्यान्डिडेसीको
तपाईँ एपिटिपीको कुरा गर्दा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको कुरा गर्दै हुनुहुन्छ,
बहुमतीय प्रणाली हो, त्यो प्रत्यक्षतिर जाने हो, त्यसमा पनि त्रुटि छ नि जुन अहिलेसम्म अभ्यास गरेका छौँ। 64देखि मिश्रित निर्वाचन प्रणाली आएको छ र अहिले आएर वर्तमानमा जुन किसिमबाट इस्युहरू रेज गरिराखेको छ निर्वाचन प्रणालीको कारण यो सरकार अस्थिर भयो भने कुनै पनि विज्ञले यस किसिमबाट जुन छ नि निर्वाचन प्रणालीको कारण भएको छ भने, किनकि विगतको इतिहास सुन्नुहोस् न सर, के भने बानियाजी, विगतको इतिहासले के देखाउँछ भने विगतमा त निर्वाचन प्रणाली भन्दाखेरि एपिटिपी मात्रै थियो, बहुमतीय प्रणाली मात्रै थियो, प्रत्यक्ष मात्रै थियो।
तपाईँ यसमा मान्न तयार हुनुहुन्न प्रत्यक्ष निर्वाचित प्रणाली।
प्रत्यक्षले पनि सुशासन र स्थिरता त दिन सकेन।
त्यसपछि 64मा पनि त्यही बहुमतको सरकार बनाउन सकेन, धेरै सरकार परिवर्तन भयो। 70मा त्यो भयो, 74मा निर्वाचन हुँदाखेरि त तपाईँको बहुमतको सरकार आयो, झन्डै 2/3 सरकार थियो नि त। त्यो निर्वाचन प्रणाली त्यसपछि पनि त्यो सरकारले देशमा जुन सुशासन र स्थिरता दिन सक्ने अवस्था त हामी देखेनौँ। हामी फेरि त्यसकारण के भने यो स्थिति जुन छ,
अब कारक चाहिँ के रहेछ त उसमा? प्रणाली कि पात्र नेताहरू
प्रणालीमा सुधार नगर्ने कुरा छैन, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ।
कहाँनिर गर्ने त सुधार चाहिँ? अब
निर्वाचनको प्रणालीमा सुधार गर्नको लागि अब त्यसको प्रक्रियाहरू थुप्रै छ, अब त्यसको व्याख्या गर्न थाल्यो भने
जस्तो अहिले एकछिन है, यसलाई अझ भनौँ, थुप्रै छ भनेर पनि नजाउँ हामी, ठ्याक्कै यो गर्ने भनेर त जानुपर्छ। तपाईँ निर्वाचन विशेषज्ञ हुनुहुन्छ, अघि नै भनिसकेँ कि जस्तो अहिले हामी मिश्रित निर्वाचन प्रणालीमा छौँ होइन, 40% समानुपातिकबाट आउने र 60% प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने छ, पहिलो हुने निर्वाचित हुने होइन।
होइन।
समानुपातिकमा पनि विकृति छ, नेताहरूले गोजीबाट आफन्तहरू, श्रीमतीहरू, भान्जा भान्जीहरू, बुहारीहरू ल्याए भन्ने छ, छोराछोरी। र प्रत्यक्षतर्फ पनि यो पैसा करोडौँ खर्च हुने भयो, ओडाको निर्वाचनमा करोड हुने, मेयरको निर्वाचनमा 5 करोड हुने, संसदीय निर्वाचनमा 10 करोड 50 करोड खर्च हुने अवस्था आयो।
हो
मिश्रितको कुरा गर्दा प्रत्यक्षमा पनि खर्चिलो भयो, बोझिलो भयो, भ्रष्टाचार त्यहाँ बढायो।
हो
निर्वाचनमा भएको खर्च अब निर्वाचित भइसकेपछि सांसद भएर मात्रै त उठ्दैन, मन्त्री हुनै पर्यो, मन्त्री भएपछि काहीँ न काहीँ सेटिङ मिलाउनै पर्यो, त्यसकारण यसमा विकृति छ भन्ने कुरा आयो। समानुपातिकतर्फ पनि यो नेताले आफ्ना गोजीबाट त्यो मनलाग्दी खर्च गरेर समानुपातिकका कोटाहरू बिक्री गरे व्यापारीहरूलाई भन्ने छ, यो त सुन्नुभएको छ नि।
हो, सुनेको छु, देखेको छु।
प्रत्यक्षमा पनि विकृति देखियो, समानुपातिकमा पनि विकृति देखियो। अब सुधार चाहिँ कहाँ त ल भन्नुहोस्?
सुधार के गर्नुपर्छ भने अहिलेको अवस्थामा विकृति छ भने सबभन्दा पहिले राजनीतिक दलहरूको मनोवृत्तिमा सुधार हुनुपर्छ, आचरणमा सुधार हुनुपर्छ, उहाँहरूको सोचमा सुधार हुनुपर्छ।
आचरणमा
देश र जनताको लागि जुनसुकै काम गर्दाखेरि देश र जनताको लागि अगाडि राखेर गर्नुपर्छ। हुन त उहाँहरूले त्यो अगाडि राखेर नै काम गरिराख्नु भएको छ, म कसैले आरोप लगाउँदिनँ, दोष दिन्न, तर मुख्य विषय त्यो हो। त्यसकारण के हो भने एउटा तपाईँ भन्नुहोस् त, निर्वाचन बन्द सूची जुन बुझाइन्छ त्यसमा निर्वाचन प्रणाली या निर्वाचन आयोगले या आम कार्यकर्ताले आफ्ना श्रीमतीलाई, आफ्ना बुहारीलाई, आफ्ना भाइ भतिजीलाई राख्नको लागि भन्छ भनेको त छैन नि त। त्यो किन भरेको हो भने केन्द्रीय कमिटी होइन कार्यकारिणी समितिहरूले गर्दाखेरि त्यस किसिमबाट भएको। खै त्यो त्यतातिर म जान्न, कसैले म दोष दिन्न, आचरणभित्र आयो हो।
त्यो आचरणभित्र आयो, लोभ नगरेपछि त्यो राखिँदैन।
मुख्य विषय के हो भने यसलाई अहिलेको अवस्थामा निर्वाचन प्रणालीलाई सुधार गर्नु आवश्यक छ भने अब दुईटा निर्वाचन प्रणाली जुन हाम्रो देशमा छन् मिश्रित छ, एपिटिभी पनि यो पनि देशभित्र नि तपाईँको राष्ट्रिय सभाको निर्वाचनमा पनि तपाईँको प्रिफरेन्सियल रिफरेन्स सिस्टम छ तपाईँको होइन, अनि त्यसपछि त्यसमा बहुमतीय सिस्टम पनि छ, स्थानीय स्तरमा तपाईँको बहुमतीय प्रणाली छ। यी अब पार्लियामेन्टको हाउस अफ रिप्रेजेन्टेटिभको इलेक्सन, यी सबै कुराहरूमा एउटै देशभित्र धेरै छ नि। र त्यसकारण मुख्य विषय हो प्रतिनिधि सभाको निर्वाचन गर्नको लागि, प्रतिनिधि सभा सदस्यको लागि जुन अहिले विद्यमान दुईटा सिस्टम छ, एउटा सिस्टममा जाँदा राम्रो हुन्छ। एउटा सिस्टम भनेको समानुपातिक निर्वाचन प्रणालीमा पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणालीलाई अपनाएर जाँदाखेरि अति राम्रो हुन्छ। यसको धेरै पक्षहरू छन् होइन। एपिटिपी को अभ्यास हामी लामो समयसम्म गर्दै आएका छौँ। अब पूर्ण रूपमा समानुपातिकतिर जाउने, एकचोटि समानुपातिकतिर गयौँ र प्रष्ट कानुनहरू बनाऊँ, कानुनको पालन सबैले गरौँ। त समानुपातिकतिर गइसकेपछि जस्तो अहिले साउथ अफ्रिकामा छ तपाईँको, साउथ अफ्रिकामा 1994मा जुन संविधान सभाको निर्वाचन भयो, त्यसपछि त्यहाँ संविधान बनायो। त्यहाँको अफ्रिकन नेसनल कङ्ग्रेसले लिन चाहेको भएदेखि त एपिटिभीबाट सबै सिट जित्थ्यो नि, त्यहाँ 400को चारै जित्थ्यो। किनकि सबभन्दा 1912मा त्यो पार्टी स्थापना भएको र ब्रिटिसको विरुद्धमा लडेको पार्टी एएनसी, नेल्सन मण्डेला त्यसको सभापति। तर के भने त्यस किसिमबाट राज्य व्यवस्थालाई त्यस किसिमबाट एउटै दलकोबाट जानु हुँदैन भनेर उहाँले विचार गरेर समानुपातिक निर्वाचन प्रणाली ल्याउनु भयो। अब त्यहाँ कति राम्रो छ, 200 सिट नेसनल छ, नेसनल लिस्ट बनाएको छ त्यहाँ, 200 तपाईँको प्रान्तीय लिस्टहरू पनि छ, कति राम्रो सिस्टम छ त्यहाँ साउथ अफ्रिकामा।
साउथ अफ्रिका
त्यस्तो विभिन्न देशहरूमा विभिन्न किसिमको छ।
अरूमा पनि छ पूर्ण समानुपातिक।
पूर्ण समानुपातिक धेरै देशहरूमा छ। अहिले 70वटा देशहरू छ, 35% कुल 199 देशहरूको अध्ययन जुन गरिएको छ त्यसमा। त्यस कारण के भने हामीले अभ्यास गर्नु नि एउटा पूर्ण समानुपातिक अपनाएर प्रतिनिधि सभाको लागि पूर्ण समानुपातिक पद्धतिमा गएर हामी नेसनल लिस्ट बनाऊँ, प्रान्तीय लिस्ट पनि बनाऊँ। जुन अहिले तपाईँको श्रीलङ्कामा पनि त्यस किसिमबाट छ नि त।
कति राम्रो छ त्यसका। र त्यो त देशभित्रको सिस्टम बनाउने माथि निर्भर गर्छ कि हामीले जुन हाम्रो जति प्रतिनिधि सभाको सदस्य छ त्यसमध्ये कति नेसनल लिस्टमा राख्ने, कति प्रान्तीय लिस्टमा राख्ने, प्रोभिन्स लिस्टमा राख्ने, यी सबै कुराहरूको हामीले छलफल गरेर एउटा बनाउन सकिन्छ। तर अब पूर्ण समानुपातिकमा प्रतिनिधि सभाको निर्वाचन गराउँदाखेरि यसको धेरै बेनिफिट हुन्छ। एक त एडमिनिस्ट्रेसन गर्न निर्वाचन आयोग सजिलो हुन्छ, कम खर्चिलो हुन्छ। जुन अहिले चाहिँ मैले भन्नुभयो नि कि करोडौँ रुपियाँ खर्च गर्ने, यहाँको मान्यहरूले नै भन्नुहुन्छ कि 5 करोड खर्च गरेर जितेर आएको छु म। यस्ता किसिमका अवस्थाहरू त समानुपातिकमा हुँदैन। दललाई मतदान गर्ने और दलीय सिस्टम, किनकि र दल जुन छ नि नभएको त हुँदैन। हाम्रो संविधानको प्रस्तावनामा नै भनेको छ बहुदलीय प्रतिस्पर्धात्मक भनिएको छ। त बहुदलीय प्रतिस्पर्धात्मक छ भने दलको आधारमा निर्वाचन गराउने, थ्रेसहोल्ड राख्ने।
किन व्यक्तिलाई प्रतिस्पर्धामा उतार्नु होइन?
यस्ता किन व्यक्तिमा प्रतिस्पर्धा हुँदा थ्रेसहोल्ड राख्ने, त्यो थ्रेसहोल्ड क्रस गरेपछि प्रान्तीयको निर्वाचन परिणाम निर्वाचन आयोगले एउटा सर्टेन म्याथमेटिकल फर्मुला लगाएर गर्छन् र केन्द्रीयको स्तर पनि गर्छन्। कम खर्चमा हुन्छ, वान डे इलेक्सन हुन्छ, सबै एउटै मतपत्रबाट हुन्छ।
ल ल, एउटा चाहिँ यो ठोस आयो होइन। तपाईँले भन्दै हुनुहुन्छ प्रत्यक्षलाई खारेज गरौँ, पूर्ण समानुपातिकमा गयो भने खर्च कम हुन्छ, कर्मचारी म्यानेज गर्न कम हुन्छ होइन, यसले व्यवस्थापनले सजिलो हुन्छ होइन।
सबै व्यवस्थापनको दृष्टिकोणबाट सबै राजनीतिक दलहरूलाई पनि सजिलो हुन्छ नि त।
हजुर,
सबै राजनीतिक दललाई पनि आफ्नो व्यवस्थापन गर्नलाई उम्मेदवारको छनौट कसरी गर्ने त्यस प्रक्रियाहरूमा जानुपर्छ।
यसमा चाहिँ धाँधली हुने अथवा चाहिँ फेरि अनियमितता हुने हुन्छ कि हुँदैन पूर्ण समानुपातिकमा जाँदा? हुन त यहाँले आचरणमा सुधार आएपछि, त्यो त प्रवृत्तिमा सुधार आएपछि त
अनियमितता चाहिँ के हुन्छ? प्रवृत्तिमा सुधार आएपछि त्यो त प्रवृत्तिमा सुधार गर्नै पर्छ, नेतृत्वले गर्नै पर्छ।
नेतृत्वले फेरि उसले पूर्ण समानुपातिक भएपछि पनि छ नि, एउटा दलले पाउला 100 120 सिट, 120 सिट त अब 120 सिट नभए पनि कम्तीमा 50 सिट त फेरि बिक्रीमा राखिदियो भने
होइन, त्यो त
घोषित अघोषित
अब त्यस किसिमबाट बिक्री सिक्री गर्ने कुराहरूमा त अब राख्नु त त्यो अलग कुरा हो, त्यो दलहरूको है आजको कुरा हो।
आचरणभित्रको कुरा भयो।
तर के भने प्रतिनिधि सभाको जुन छ नि, तपाईँले यता शासकीय स्वरूपसँग जोडेर निर्वाचन प्रणालीलाई सुधार गर्नुभयो भने सजिलो हुन्छ तपाईँ।
ल ल, यो चाहिँ जस्तो अहिले हामी 275 छ नि सङ्घीय संसदमा होइन, अब राष्ट्रिय सभामा 60को आसपास, अब अहिलेको हामी मिश्रित निर्वाचन प्रणालीबाट आइरहेछौँ होइन। ल, अब आउनेहरू चाहिँ पूर्ण समानुपातिकबाट आउने हो भने छ नि, त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई अपनाउने भयो भने अब शासकीय स्वरूप चाहिँ कस्तो भन्ने नि?
त्यो शासकीय स्वरूप either prime minister direct elected or presidential सिटमा जाने प्रेसिडेन्टलाई डाइरेक्ट इलेक्टेड, यो दुइटा गरिदिएपछि र cabinet of the prime minister हुन्छ और क्याबिनेट अफ the president हुन्छ। जुन किसिमबाट जाने इलेक्टेड भयो भने त्यो इलेक्टेड भएपछि त्यो आम पिपुलबाट हुन्छ, जेनरल इलेक्सनबाट इलेक्टेड भएपछि र त्यसपछि तपाईँको अब क्याबिनेटको फर्मेसन जुन छ क्याबिनेटमा पार्लियामेन्टको मेम्बरबाट नगरेपछि आम जुन विज्ञहरूबाट जुन अरू अरू देशहरूमा छ नि अभ्यास गरिराखेको छ त्यसबाट गर्ने हो भने त्यो त पार्लियामेन्टेरियनहरूको त त्यसै क्वालिटी बढिहाल्छ नि त, उहाँहरूको त ल मेकर्स हो नि त। त्यसै कारण अहिले जुन किसिमबाट तपाईँले देखिराख्नु भएको छ नि एपिटिपीमा पनि विकृति, पिआरमा पनि विकृति, पिआरको पनि नाम राख्नको लागि अब त बल्ल बल्ल 74मा प्राथमिकता क्रममा राखिदिएको हुनाले पैसा त्यसमा बढी खर्च गरेन होइन। त्यति बेला धेरैजनाले मलाई सोध्न पनि आएको थियो, अब यहाँ भन्दाखेरि कस्तो होला है कि मेरो न यति नै परिराखेको छ, मलाई यति पैसाले पार्टीले मागिराखेको छ, ए यादव सर के गर्ने कस्तो होला भनेर पनि भनेको थियो।
त्यसलाई त्यस्तो पनि आउँछ है।
त्यस्तो मलाई सल्लाह लिनलाई एउटा हुन्छ नि आफन्तको हिसाबबाट,
ए भनेपछि सूचीको अगाडि राख्नलाई पनि पार्टीले पैसा मागेको
होइन सूचीको अगाडि हेर्ने उनीहरूलाई थाहा छैन, प्राथमिकता क्रम थाहा थिएन, नाम अनि नाम जहाँ राखिदिए पनि पैसा दियो हामी राखिदिन्छौँ भनेर।
थाहा छैन। ए
अनि त्यस किसिमबाट सोद्धाखेरि होइन यसपालि प्राथमिकता क्रमको आधारमा छ। अब त्यो प्राथमिकता क्रमले गर्दाखेरि पनि समस्या भएको थियो पोलिटिकल पार्टीहरूलाई।
ए
त्यति बेला पनि मलाई ए यादव के गरिदिएको, प्राथमिकता क्रम गरिदिएपछि त हामीलाई अप्ठ्यारो भयो भनेर पनि भनिन्थ्यो। त्यस कारण के भने सर्टेन कानुन जुन छ नि कानुनमा सुधार गरेर त्यो कानुनलाई इन्फोर्स गर्ने एजेन्सी जुन छ त्यो पनि स्ट्रङ भएर आउनु पर्यो। त्यस आइसकेपछि निश्चित रूपमा यस्ता किसिमका विविध किसिमको अनियमितताहरू जुन छ नि त्यो सबै बिस्तारै बिस्तारै अभ्यासको क्रममा हट्दै जान्छ र पूर्ण समानुपातिक जुन कि अहिले मैले भने नि अरू अरू देशहरूमा एस्ट्याब्लिस भइसकेको छ ती सबै कुराहरू अभ्यासको रूपमा यहाँ पनि अब धेरै एस्ट्याब्लिस भइसकेको छ। अब कानुनी राजको रूपमा धेरै
तर छिमेकी देश भारतमा त प्रत्यक्ष नै छ नि फेरि।
होइन। अब तपाईँको छिमेकी देश भारतमा प्रत्यक्ष छ तर त्यहाँ त इन्क्लुसिभ त छैन, हाम्रो संविधान त्यहाँको संविधानसँग मिल्दैन नि त।
ए
हाम्रो संविधान नै तपाईँको जुन छ अहिले धारा 42 पढ्नुहोस्, प्रस्तावना पढ्नुहोस्, ती सबै। त्यसकारण हाम्रो देशको अवस्था फरक छ।
त्यो संविधानमा भएको त्यो निर्वाचनको सम्बन्धमा त्यो जुन समावेशी सिद्धान्तलाई आधार मानेर जुन जातिको यति जातिको यति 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 भनेर भनेको छ नि, त्यो पनि एउटा राजनीतिक अस्थिरताको मुख्य कारक हो कि
होइन? त्यो त अब के हो भने हेर्नुहोस्, इन्क्लुसिभ त बनाउनै पर्छ, त्यो त हाम्रो संविधानमै व्यवस्था छ। प्रोपोर्सनल इन्क्लुसिभ हाम्रो डेमोक्रेसीको विशेषता के हो भने प्रोपोर्सनल इन्क्लुसिभ हो नि यो त हाम्रो संविधानको विशेषता हो, यो डेमोक्रेसीको विशेषता हो।
हजुर।
र कम्पिटेटिभ मल्टिपार्टी सिस्टम हो। मल्टिपार्टी सिस्टम मात्रै होइन, कम्पिटेटिभ मल्टिपार्टी सिस्टम राखिदिएको छ।
अहिले धेरैको भाषण आइरहेको छ कि जुन यो समावेशी सिद्धान्त अन्तर्गत तपाईँहरूले चाहिँ 5वटा क्लस्टर राखेर मधेसी, दलित, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र, खस आर्य र अन्य भनेर जुन राखेको छ नि, यो पनि एउटा राजनीतिक अस्थिरता निम्त्याउने एउटा जड हो कि होइन?
राखेको छ। होइन होइन, यो राजनीतिक अस्थिरता यसले निम्ताएको होइन। यसले त के भने इम्पावर्ड गरेको छ पिपुललाई, आम जनतालाई इम्पावर्ड गरेको छ।
ल ठिक छ, यो पनि क्लियरै भयो। यति भनेपछि इम्पावर गरेको छ होइन। तपाईँले अहिले भन्नु नि पूर्ण समानुपातिकमा गयो भने खर्च पनि कम हुन्छ र राजनीतिक स्थिरता पनि आउँछ भन्नुभयो। त्यो निर्वाचन प्रणालीमा चाहिँ फेरि अनि फेरि शासकीय स्वरूपमा चाहिँ प्रत्यक्षमै जाउँ भन्नुभयो, अनि किन त त्यो त्यहाँ पनि त खर्चिलै हुन्छ, उम्मेदवार जनतामै जानु पर्यो, सबैले मत हाल्न पर्ने अवस्था आयो, त्यसले चाहिँ के हुन्छ, खर्च या विकृति,
राजनीतिक हो होइन, त्यो त खर्च भन्दाखेरि त्यो अब राष्ट्रपति प्रेसिडेन्सियल सिस्टममा जानुभयो भने अब इलेक्सन हुन्छ, इलेक्सन भइसकेपछि त्यो इलेक्सनमा त तपाईँको प्रेसिडेन्सियल इलेक्सनमा त अहिलेको जुन कन्स्टिट्युएन्सी बेसमा त होल कन्ट्री एउटा कन्स्टिट्युएन्सी हुन्छ नि प्रेसिडेन्टको लागि होइन, इलेक्सन गर्नको लागि। त्यसमा पार्टी बढी एक्टिभ हुन्छ या स्वतन्त्र उम्मेदवार पनि हुन्छ।
जसले पैसा बढी खर्च गर्न सक्छ, जसले मसल्स बढी प्रयोग गर्न सक्छ, उही जित्ने सम्भावना यसमा।
होइन, हुँदैन। त्यसमा के हुन्छ, लार्जर कन्स्टिट्युएन्सी भएपछि, लार्जर नम्बर अफ भोटर्स भएपछि तपाईँहरूलाई कन्ट्रोल गर्न सकिँदैन नि त, पैसा बाँड्न सकिँदैन नि, कतिले सम्भव हुँदैन त्यो, होइन।
ए कसलाई पैसा दिने होइन, कतिलाई दिने, ए यसले पनि सुशासनमा मद्दत गर्छ
सो मद्दत गर्छ। र के भने अहिले त कन्स्टिट्युएन्सी तपाईँको यति स्मल कन्स्टिट्युएन्सी भएको छ र क्यालकुलेटेड भोटर्स भएको छ, जसले गर्दाखेरि क्यालकुलेसन गरेर त्यो पैसा बाँडेर पनि जित्ने सक्ने आवश्यकता छ।
प्रत्यक्ष निर्वाचन प्रणाली।
यदि त्यसकारण के भने यो सिस्टममा गएपछि र होइन पार्लियामेन्टबाट जुन मिनिस्टर बनाइन्छ नि, त्यसले गर्दाखेरि पनि अहिले जुन कन्स्टिट्युएन्सीमा जुन एक्सपेन्डिचर हुन्छ, इन्भेस्टमेन्ट गर्छ नि, भोट ट्रेडिङहरू भइराखेको छ नि, त्यो सब कुरा त्यसको लागि पनि भइराखेको छ। यदि एज ए ल मेकर्स पार्लियामेन्टमै सिटिङ गरेर उनीहरूले ल मेकर्सको कानुन बनाउने काम गर्यो भने अनि त्यसपछि त त्यहाँ त भोट ट्रेडिङका कुराहरू त गर्न हुँदैन,
भनेपछि तपाईँ ल मेकरहरू निर्वाचित हुने, उनीहरू ल मात्रै बनाउने, मन्त्रीहरू चाहिँ विज्ञहरूबाट फेरि बाहिरबाट ल्याउने, अब फेरि त्यहाँ पनि किनबेच त सुरु भइहाल्छ।
ल मात्रै बनाउने, विज्ञहरूबाट बनाउने हुँदैन, हुँदैन। किन नै होइन, नेपाल भएपछि के हो, नेपाल त बहुत राम्रो देश हो नि त, नेपाल हो त के
नेपाल न हो यो, हेर्नुहोस् त सांसदहरू खरिद बिक्री, नेपाल पो राम्रो देश छ, भूगोल पो राम्रो देश छ, नेतृत्वको विचार, संस्कार, आचरण हेर्नुहोस् न।
नेतृत्वले त्यस्तो होइन नि, यो कानुन बनाउने नि त, कानुनले त्यस किसिमबाट आफ्नो पोलिटिकल एक्टिभिस्टहरूलाई ल्याएर मन्त्री बनाउन नपाउने भयो भने त त्यो त नपाउने
जस्तो देख्ने भने तपाईँले एउटा राजदूत नियुक्ति हुनु पर्यो भने उसले कति चढाउनु पर्छ अरे अहिले,
होइन राजु। अब त्यो अहिलेको लागि हो, त्यसै कारण के भने
अब समानुपातिकमा त्यस्तै छ। अनि टिकट, मेयरको टिकट पाउनु पर्यो भने कति चढाउनु पर्छ अरे, खर्च गर्नुपर्छ अरे,
हजुर त्यसैले अब मेयरको टिकट यी सब कुराहरूमा सुधार त गर्नु पऱ्यो नि त।
कसरी गर्ने अब सुधार?
सुधार कसरी गर्ने? अब स्थानीय सरकारलाई, स्थानीय तहलाई अब तपाईँ गैरदलीय बनाइदिने नि त, किन चाहियो दलको आधारमा उम्मेदवारी दिनको लागि? त्यो त आवश्यक छैन नि। धेरैजसो देशहरूमा तपाईँको स्थानीय सरकार त्यो हुँदैन। इभेन त मुख्यमन्त्री जुन हुन्छ नि प्रदेशलाई, उसलाई पनि इलेक्टेड गर्नुपर्छ प्रदेशभित्रबाट जुन छन् आम जनताले त्यो प्रदेशभित्रकोबाट। त्यस कारण यी सबै कुराहरूमा बिस्तारै सुधार गएपछि, सुधार गर्दै गएपछि त्यो लिमिटेसन्सहरू जति छ त्यसलाई मिनिमाइज गर्न सकिन्छ।
अहिले हामी जे विषयमा छलफल गरौँ नि, संविधान, यो शासकीय स्वरूप र निर्वाचन प्रणालीको सुधारमा यो सरकारको गठनको उद्देश्य नै, कङ्ग्रेस एमालेको सरकार बन्नुको उद्देश्य नै त्यही बनाएको छ। मुलुकमा बढी राजनीतिक अस्थिरता भयो, संविधान संशोधनको लागि यो सरकार बनेको भनेको छ। तपाईँ 12 वर्ष निर्वाचन आयोगमा बिताउनु भयो, प्रमुख निर्वाचन आयुक्त पनि हुनुभयो। अहिलेको यो शक्तिशाली भनेको सरकारले यो स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि संविधान संशोधनको प्रक्रिया कति थालनी गर्यो? तपाईँहरू जस्तो विज्ञहरूलाई बोलाएर कति छलफल भयो?
होइन, म अब तपाईँबाट नै सुन्दैछु र टाइम टाइम कुनै कुनै एनजिओहरूले या साथीहरूले बोलाएर कुरा गर्नुहुन्छ, मसँग पनि सल्लाह माग्नुहुन्छ कि निर्वाचन प्रणाली सम्बन्धमा। तर अब अहिलेको मिडिया नै सबै कुराहरूको बारेमा जानकारी हामीले भइरहेको छौँ मिडियाबाट। तर सरकारले, अहिलेको सरकारले या राजनीतिक दलहरूले त्यस किसिमबाट हामीसँग, मसँग व्यक्तिगत रूपमा त्यस्तो सल्लाह विचार विमर्शहरू गरेको छैन, भएको छैन।
छैन कि? तपाईँको 12 वर्ष निर्वाचन आयोगको कार्यकालमा कति देश घुम्नुभयो निर्वाचन प्रणाली या शासकीय स्वरूपको बारेमा चाहिँ अध्ययन गर्न भनेर?
होइन, कति देश घुम्दाखेरि अहिलेको त अब जमाना तपाईँको मिडियाको जमाना भइसकेको छ नि त, घर बसेर पनि। तर म जुन बेला जोइन गरेँ त्यति बेला त मलाई मोबाइल पनि चलाउन आएको थिएन र त्यति बेला यति मोबाइलको सुविधा पनि सोसियल मिडिया डेभलप पनि गरेको थिएन। तापनि धेरै देशको अध्ययन गर्न गएको थिएँ। साउथ अफ्रिका, लेसोथो गएको थिएँ, जापान गएँ, धेरै देशहरू गएँ, भियतनाम गएँ, अरू देशहरू, भियतनाम,
निर्वाचन आयोगका पदाधिकारी त घुमिहाले नै, त्यति बेला संविधान सभाका सदस्यहरू पनि चन्द्रमा बाहेकका भूगोलहरू सबै घुमे भन्थे कि।
थाइल्यान्ड गएँ। होइन, हामी त अध्ययन गर्नको लागि होइन कि 2064 सालमा जुन निर्वाचन गराउनु थियो, जुन इलेक्टोरल सिस्टम भयो त्यो त यति अप्ठ्यारो थियो नि, यति कठिन थियो। त्यसको जुन पपुलेसनको आधारमा सबैको प्रतिशत निर्धारण गर्ने कुरा जुन थियो धेरै जटिल थियो। त्यसको अध्ययन गर्नको लागि यहाँ टिमहरू बनाएर हामी गएका थियौँ र त्यसपछिको दिनमा पनि हामी इलेक्सन अब्जर्भेसनको सँगसँगै इलेक्टोरल सिस्टम, त्यहाँ इलेक्सनका विभिन्न प्रक्रियाहरूबारे अध्ययन गर्नको लागि, अनुभवको लागि हामी विभिन्न देश जाने गरेका थियौँ।
हो, त्यसमध्येको बेस्ट चाहिँ साउथ अफ्रिका नै पाएको हो,
मैले अब साउथ अफ्रिका छ, जापान छ, यी देशहरू छन्, अस्ट्रेलिया छ, धेरै देशहरू छ।
जापानको पनि हो कि। एउटा चाहिँ तपाईँले भन्नुहोस् त, हामी निर्वाचनको चरणबद्ध निर्वाचनमा छौँ, कहिले उपनिर्वाचन आउँछ, कहिले स्थानीय तहको आउँछ, कहिले प्रदेशको सँगै आइरहेको हुन्छ होइन। यति लामो निर्वाचन प्रक्रियामा हामी सामेल भइसक्दा पनि यो इलेक्ट्रिकल भोटिङ सिस्टममा नेपाल किन जान सकिरहेको छैन अझै?
अब त्यो इन्डिया कुरा गर्नुभयो नि, इन्डियामा त एपिटिपी सिस्टम छ, त्यहाँ 1980को दशकदेखि सुरु भइसकेको छ। हामी जान नसक्ने कारण के छ भने अब यो मेसिनको बारेमा हाम्रो इलेक्ट्रोल सिस्टम जुन छ नि, त इलेक्ट्रोल सिस्टम अहिलेको समानुपातिक पनि छ र उम्मेदवार सिस्टम जुन छ नि प्रत्यक्षतिरको पनि छ। यो दुइटैलाई को मतदान गर्नको लागि मतदाताहरूको मतदाता शिक्षाको पनि अभाव हुन्छ र त्यस किसिमबाट यो विदेशबाट तपाईँको सफ्टवेयरका यो इलेक्ट्रोल भोटिङ मेसिनहरू विदेशमा थुप्रै डेभलप भएको छ। म हुँदाखेरि पनि लबिङ गर्न आएका थिए कि प्रयोग गर्नुहोस् भनेर, तर मैले भने thanks God, मैले त्यो युज गर्न सकिनँ सुरुमा।
हो, जस्तो अमेरिकाको पछिल्लो राष्ट्रपति निर्वाचनमा पनि इलेक्ट्रिकल भोटिङ सिस्टमै भयो होइन,
होइन, त्यहाँ त दुइटै छ, त्यहाँको त त्यहाँ त पेपर ब्यालेट पनि छ, त्यहाँ पेपर ब्यालेट पनि छ, जापानमा पेपर ब्यालेट पनि छ।
तर नेपालमा किन छैन? अमेरिकाकै प्रजातन्त्र
त अब अलग कुरा हो। त्यस कारण के भने नेपाल जस्तो विद्युत भोटिङमा जानु यो सिस्टमबाट जुन छ नि अहिले, अब जस्तो के त्यही मैले भने विदेशबाट ल्याएको इलेक्ट्रोल भोटिङ मेसिनबाट धेरै खर्च पर्छ नि त, त्यसको मेन्टेनेन्स, त्यसको स्टोरिङ, त्यसलाई कुन अवस्थामा ल्याउनुहुन्छ, त्यो कन्ट्याक्ट, त्यो फेरि बिडिङमा जानुपर्ने हुन्छ, अलि अप्ठ्यारो हो।
हामी विद्युतीय भोटिङमा जानै सक्दैनौँ अहिलेको।
हाम्रो सबभन्दा बेस्ट जुन छ नि अहिले इलेक्ट्रोल भोटिङ मेसिन इन्डियाको छ। त इन्डियाको भोटिङ मेसिन जुन छ नि तपाईँको प्रयोग गर्नको लागि हाम्रो इलेक्ट्रोल सिस्टमले दिँदैन।
ए
त्यसको लागि या त एपिटिपी हुन्छ, जस्तो एपिटिपी मात्रै थियो नि हाम्रो 2065मा हामीले उपचुनाव गरेका थियौँ काठमाडौँमा पनि र अरू अरू जिल्लाहरूमा, मोरङमा, जनकपुर, धनुषामा भएको थियो, धेरै अरू कास्कीमा जुन जिल्लामा भएको थियो त्यहाँ हामी एपिटिपीमा प्रयोग गरेका थियौँ मेसिन, भारतीय मेसिन एबिटी। तर मिश्रित जहाँ छ त्यो धेरै अप्ठ्यारो हुन्छ प्रयोग गर्नको लागि।
ए
दुइटै सिस्टम जुन छ नि त्यसको लागि एपिटीमा पनि पिआरमा पनि मतदान गर्नु पर्यो, त्यसको लागि अप्ठ्यारो हुन्छ मेसिनको इन्स्टलमेन्ट गर्नलाई, त्यो एजुकेट गर्नको लागि जनशक्ति, यी सबै कुराहरूमा अप्ठ्यारो हुन्छ। र त्यसपछि त्यस किसिमबाट धेरै उम्मेदवार भयो भने त्यसको लागि पनि अब यो
ए भनेपछि नेपालको परिप्रेक्ष्यमा अलि नमिल्ने रहेछ होइन त्यो।
नमिल्ने रहेछ।
अब यसलाई त्यसलाई पनि छोडौँ हामी
त्यसलाई अब हाम्रो यहाँ जुन छ एउटा इलेक्ट्रोल सिस्टम भयो भने, जस्तो तपाईँले कुरा उठाइराख्नु भएको छ, आइदर पिआर और एपिटिपी जुनसुकैमा, अब त्यो त डिसिजन गर्ने हो, राजनीतिक शक्तिको डिसिजनमाथि निर्भर गर्छ। हामी त बौद्धिक साथीहरूले, अनुभवी साथीहरूले अलिकति बहस गर्ने मात्रै हो।
होइन, पछिल्लो भएको उपनिर्वाचन इलाममा पनि भएन र त्यहाँ पनि त इलेक्टेड त्यो भएन नि, किन गरेन भन्नेमा के
गरेन। त्यो त उहाँहरूको कुरा हो, गर्न सकिन्थ्यो, गरिन्छ।
निर्वाचन आयोगले गर्यो भने के हुन्छ?
हामी त गरेका थियौँ नि पहिले, 65मा गरेका थियौँ, 70 72मा गरेका थियौँ।
ए
म हुँदाखेरि
हजुर, अब भन्नुहोस् त, तपाईँले भन्नुभयो पूर्ण समानुपातिक जानु नै मुलुकको लागि हित गर्छ, यसले सुशासन ल्याउन र राजनैतिक स्थिरता ल्याउन सहयोग गर्छ भनेर तपाईँले विश्वासका साथ भन्नुभयो होइन?
होइन, अब यसमा दुईवटा कुरा छ। निर्वाचन प्रणालीले पोलिटिकल स्टेबिलिटीले सुनिश्चित गर्छ भन्ने कुरा कतै पनि छैन। अब इन्डियामा त एपिटिपी छ, तर एनडिए गभर्मेन्ट छ 1977 पछि, त्यहाँ आइडिया गभर्मेन्ट छ, युपिए गभर्मेन्ट छ नि त्यहाँ त।
भनेपछि हाम्रो नेतृत्वले नाच्न नजानेको आँगन टेढो भनेको हो।
अब विश्वमा धेरै जसो देशहरूमा कोलिएसन छ। जबसम्म नेतृत्व जुन छ नि पोलिटिकल पार्टीहरू, जबसम्म बहुदलीय प्रतिपक्ष धेरै पार्टीहरू हुन्छ, त्यस कारण ती पार्टीहरूको बिचको सहकार, सहयोगिता, समन्वय होइन, यी सबै कुराहरूको आधारमा सरकारको अस्थायित्व निर्भर गर्छ।
अब तपाईँलाई भन्नु त, तपाईँको लामो 12 वर्षको अनुभव पनि छ, एउटा अर्थशास्त्रको विद्यार्थी गरेको विद्यार्थी, त्यसमा पनि गोल्ड मेडलिस्ट पनि, तपाईँको बुझाइमा एउटा राजनीतिक प्रशिक्षित एउटा बुद्धिजीवी पनि तपाईँ होइन, यो नेतृत्वले यी राजनीतिक दलहरू र यी पात्रहरूले संविधान संशोधन गर्छन् कि गर्दैनन् अथवा यो होहल्ला मात्रै गर्छन्, के देखिन्छ?
मलाई त लाग्छ कि यो संविधान संशोधन हुन सक्ने अवस्था छैन अहिले। यो बहस सुरु गर्नु होइन, बहस र संविधानको बारेमा हेर्नुहोस् दुईटा कुरा छ।
किन संविधान संशोधन हुन सक्ने अवस्था देखिँदैन?
जुन दिन संविधान
तपाईँ प्रमुख निर्वाचन आयुक्त हुँदा पनि तपाईँलाई विज्ञहरूले यो निर्वाचन हुँदैन यादवजी, निर्वाचनको प्रक्रियामा नजानुहोस् भने होइन तपाईँलाई, तर तपाईँले त कुशलतापूर्वक निर्वाचन सम्पन्न गर्नुभयो।
भनेको हो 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 हो
त्यस्तै चुनौती अहिलेका ओलीलाई छ। अब तपाईँ भन्दै हुनुहुन्छ संविधान संशोधनै गर्न सकिँदैन भन्दा, तर जोखिम लिएर विश्वासमा जित्यो भने त संविधान संशोधन होला नि।
सुन्नुहोस् न, यसो छ कि यो संविधान है, त्यो संविधान संशोधन जुन छ नि, यो हाम्रो 3 करोड नेपाली जनताको सबै राजनीतिक दलहरूको साझा सम्पत्ति हो नि त, साझा डकुमेन्ट हो। त्यसको लागि सबैलाई समेटेर जान सक्ने विषय हो यो। र बहस आउनु राम्रो कुरा हो, छलफलमा आउनु विषय राम्रो हो, आवश्यक पनि छ यो कुराहरू। संविधानको अब झन्डै करिब 10 वर्ष हुन लागेको छ, यो 10 वर्षमा धेरै परिवर्तन भइसकेको छ नेपालमा पनि। त्यसकारण यो संविधान संशोधनका विषयलाई अगाडि ल्याउनु अहिलेको सरकारको लागि धन्यवाद छ।
छलफलको लागि अगाडि ल्याउनु मात्रै ठिक छ कि संशोधनै गर्न आवश्यक छ?
होइन, छलफलको लागि योभन्दा पहिले सुन्नुहोस् न, एउटा कुरा के छ भने यो संविधानको स्वामित्व जुन छ, जब संविधान जारी भयो 3 गते 72 सालमा असोजमा, त्यति बेला त एकातिर ब्ल्याकआउट थियो, एकातिर बत्ती बल्ने काम थियो नि त। र अहिलेसम्म एउटा रिजन यस्तो छ, अहिले पनि 3 गतेलाई ब्ल्याकआउटको रूपमा मनाइन्छ। यसको संविधानको स्वामित्वको सवालमा पनि अहिले विविधता छ, अहिले छैन नि त, सबैले स्वामित्व ग्रहण गरेको छैन। यो अवस्थामा सबैको स्वामित्व हुने किसिमबाट संविधानमा संशोधन हुनु असल पक्ष हो, राम्रो हो। अहिलेको गठबन्धनले ल्याएको यो विषयलाई म राम्रो मान्छु। यसको लागि बहस छलफल, संविधानभित्रका असल पक्षहरू, त्यसलाई कमजोरी के के छ, कसरी हटाउने, यी सबैको सुधारको लागि जुन अध्ययन छलफल भइराखेको छ असल पक्ष हो। र यसलाई क्रमशः संविधान संशोधनतिर जानु राम्रो कुरा हो, गर्नु पनि पर्छ। अहिले जुन संविधानको स्वामित्व ग्रहण गर्न सक्ने पक्षहरूलाई पनि समेटेर उहाँहरूलाई पनि जानुपर्छ।
ल ठिक छ, सबैको स्वामित्व ग्रहण गर्ने गरी संविधान संशोधन जानुपर्छ होइन?
हो, संशोधन जरुरी छ।
यदि जानुपर्छ भनेर सबै लाग्यो भने पनि कसको कारण चाहिँ चुनौती छ जसको कारण चाहिँ संविधान संशोधन गर्न कठिन छ?
होइन, अब त्यो त के भने संसदभित्रका सबै सदस्यहरूले होइन, त्यो त्यसमा के भने कुन राजनीतिक दलको कारण के हुन्छ त्यो त राजनीतिक विषय हो।
माओवादीको कारण कि एमालेको कारण कि काङ्ग्रेस कारण? हलो अड्काउँछ माओवादीले हो,
होइन, त्यो त म कसैलाई पनि भन्नु, कसैले हलो अड्काउने कुरा छैन, सबको दृष्टिकोण छ संविधान संशोधन हुने। जस्तो कि मधेसका रिप्रेजेन्टेसन गर्ने अब मधेस जनाधिकार फोरम पनि थियो, त्यति बेला सङ्घीय समाजवादी फोरम पनि थियो, जसपा पनि छ, राष्ट्रिय जनता पार्टी पनि छ, नेकपा माओवादी छ, सबै राजनीतिक दलहरू छ।
अहिलेको जसपाहरू होइन, सबै छ।
सबैको त्यति बेला पनि उहाँहरूको पनि संविधान संशोधनको इस्यु त त्यति बेलादेखि आइराखेको हो नि त।
हलो चाहिँ कसले अड्काउन सक्छ भनेको?
र पहिलो संशोधन पनि भइसकेको छ नि त। त्यसमा पहिलो संशोधन भएको संविधानलाई फेरि गएर दोस्रो संशोधन या तेस्रो संशोधन गतिशील डकुमेन्ट हो, त्यसको लागि कसैले यसलाई हल्लो अड्काउने कुरा जुन गर्नुहुन्छ नि, त्यो त अहिले संविधानको संशोधनको विषयवस्तु राज्य स्तरबाट निश्चित भएर अगाडि आएकै छैन। यो एउटा बहस छलफलको लागि आएको विषय मात्रै हो।
हजुर,
त्यसकारण कुनै पनि राजनीतिक दल यसको विपक्षमा छ मलाई लाग्दैन।
हस्, सहज लिनुपर्छ,
सबैले यसलाई सहज रूपमा छलफल गरेर यसमा भएका कमी कमजोरी त छ नि संविधानमा, अहिले पनि कमी कमजोरी संविधानमा छ, सुधार्नुपर्छ संविधानलाई।
सुधार्नुपर्छ। हस्, यो दलहरूलाई एउटा सुझाव पनि हो होइन। एउटा तपाईँसँग अब अन्तिममा चाहिँ एउटा जान मन लागेको, तपाईँको मैले पृष्ठभूमि पनि भने, कुन पृष्ठभूमिबाट आएर पढ्दै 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 प्रमुख निर्वाचन आयुक्त भएर अहिले निर्वाचन विशेषज्ञको रूपमा हुनुहुन्छ होइन। 12 वर्ष निर्वाचन आयोगमा रहेर दुईवटा संविधान सभाको र एउटा संसदीय निर्वाचन, त्यसपछि प्रदेशको र स्थानीय 20 वर्ष पछिको स्थानीय सरकारको निर्वाचन पनि गराउनेमा तपाईँ सामेल हुनुभएको थियो होइन। त्यो 12 वर्ष कार्यकालमा म निर्वाचन आयुक्त र प्रमुख आयुक्त भएर काम गर्दाखेरि मैले यहाँ चाहिँ मिस्टेक गरेछु, यहाँ चाहिँ बायस भएछु भनेर अहिले तपाईँलाई रिग्रेट हुने या पछुताउने कुनै त्यो क्षणहरू छ?
मलाई रिग्रेट हुने कुरा त केही छैन। जहाँ जहाँ समस्या हो त्यहाँ मैले डटेर आफ्नो जुन जुन कुराहरू राखेर त्यहाँ सफल भएँ। त्यहाँ त्यति बेलाको पनि 2063 63-64 सालदेखिको दिएको जिम्मेवारीहरू जुन थियो नि, मैले सबै जिम्मेवारीहरू इमान्दारितापूर्वक नै पुरा गर्दै आएको छु र गरेको थिएँ।
यहाँ चाहिँ मैले गल्ती गरेँ भन्ने लाग्छ लाग्दैन?
70मा पुरा गरेको थिएँ। मैले त गल्ती गरेको कुरा त मलाई दिएको थियो। त्यहाँ आयोगमा के हुन्थ्यो भने
तपाईँको कार्यकालमा भ्रष्टाचार बढी भयो, अनि देशी विदेशीको प्रभाव निर्वाचन आयोगमा बढी हस्तक्षेप भयो भन्ने ढङ्गको पनि समाचार आएको थियो नि, त्यसमा काहीँ छ कि
होइन, देशी परदेशी देशी विदेशी विदेशी थिएन, भ्रष्टाचार बढी थिएन। हेर्नुहोस् के हो भने निर्वाचन खर्च जुन छ नि, निर्वाचन खर्च जुन छ त्यो क्रमशः बढ्दै गइराखेको छ, त्यो ग्राफ माथि गइराखेको छ। 2070मा, 64मा, 70मा
जे होस् रिग्रेट हुने कुनै निर्णय या क्षण छ कि छैन? मेरो
होइन, रिग्रेट गर्ने कुराहरू त अब के भन्ने, 2000 मेरो नेतृत्वमा हेर्नुहोस्, निर्वाचन आयोगमा म एक्लै हुँदाखेरि तपाईँले भन्नुहुन्छ नि जादवबाट मधेसबाट यो फलानु केटो यस्तो छ, निर्वाचन कसरी गराउन सक्छन्, यो मलाई डिस्करेज गर्ने कुराहरू धेरै हुन्थ्यो।
ठिक छ, अरूले डिस्करेज गर्ने ठाउँ आफ्नो ठाउँमा छ, तपाईँले आफ्नो चाहिँ
त्यसपछि त्यहाँ निर्णय गर्दाखेरि नचाहेको निर्णय पनि मैले एक दुईवटा निर्णय गर्नुपर्ने आवश्यकता त्यहाँ भयो।
राजनीतिक दलको हस्तक्षेपको कारण कि कर्मचारीको
होइन, त्यो आन्तरिक ले गर्दाखेरि त्यो, किनकि निर्वाचन त सफलतापूर्वक हुन्छ।
यो चाहिँ त्यति बेला मैले नगरेको भए हुन्थ्यो भन्ने कुनै घटनाक्रम छ?
अब त्यो नभनौँ नि, त्यस्ता कुराहरू नभनौँ, त्यस्ता कुराहरू।
नभनौँ
तर मलाई
भनेपछि तपाईँ त्यसलाई स्वीकार्न तयार हुनुहुन्न?
त्यस्ता घटना त्यस्ता भयो, तर म स्वीकार गर्दिनँ त्यस्ता कुराहरू। तर त्यहाँको परिस्थिति जुन थियो नि, मैले भने नि, त्यहाँको ब्युरोक्रेट्सहरू जति हुन्छ, ब्युरोक्रेसीको स्ट्रक्चर जति छ नि, निर्वाचन आयोगको जुन सदस्यहरू जति हुन्छ नि, यो सबैको बिचमा म एक्लै मधेसो के मधेसी केटा, प्रमुख निर्वाचन आयोग, यत्रो 11 महिनामा सबै निर्वाचनको जिम्मेवारी लिएको, तीन कार्यकाल, यो सबैप्रति म प्रति एउटा आग्रह पूर्वाग्रह कुराहरू पनि हुन्थ्यो र कतिपय कुराहरूमा
3 कार्यकाल ए भनेपछि आन्तरिक रूपमा चाहिँ तपाईँलाई असहयोग जस्तो भएको भएर निर्णय चाहिँ कहिलेकाहीँ मिस्टेकली पनि हुन पुगेको छ।
आन्तरिक रूपमा असहयोग हुँदथ्यो। त्यो नचाहेको निर्णय पनि बाध्यतावश निर्णय गर्नु पर्यो, किन फ्री फेयर इलेक्सन कन्डक्ट गर्नको लागि।
तर हजुर, अब
त्यो नगरेको भएदेखि इलेक्सन अवरुद्ध हुन्थ्यो, किनकि त्यो पनि अवस्था थियो।
तपाईँले त्यो अहिले म भन्न चाहदिनँ त्यो चाहिँ भन्नुभयो, पछि हामी कुनै त कुरा गरौँला, तर तपाईँले अर्को पुस्तक लेख्नुभयो भने चाहिँ त्यो पनि लेख्नु होला भनेर मैले आग्रह गरेँ। एउटा तपाईँले भन्न नचाहेको तर त्यति बेलाको एउटा गल्तीको रूपमा चाहिँ मैले भनेँ भने सही हुन्छ कि गलत तपाईँले छुट्याइदिनु होला।
भन्नुहोस् न।
सिरा 5 निर्वाचन क्षेत्र जहाँ पुष्पकमल दाहाल प्रचण्ड जित उम्मेदवार बन्नुभएको थियो र एमालेको लीलानाथ श्रेष्ठ, तपाईँले चाहिँ मतपत्र खाएर सिधाएर पोलेर जसरी भए पनि पुष्पकमल दाहाल प्रचण्ड हारेको व्यक्तिलाई जिताउनु भयो भन्ने एउटा आरोप छ। त्यो समाचारमा बग्रेल्दै छ र अहिले पनि अदालतमा त्यो मुद्दा कायमै छ। यो सत्य हो?
होइन होइन, यो मलाई प्रमुख निर्वाचन आयुक्तको होइन, प्रमुख निर्वाचन आयुक्तको बेलामा जब यसको संसदीय सुनवाई भयो नि, त्यति बेला एकजना मान्य सदस्यले मलाई क्वेसन गर्नुभयो।
तपाईँले चाहिँ पुष्पकमल दाहाल हारेको व्यक्तिलाई जिताउनु भयो,
अब त्यति बेला म एउटा साधारण निर्वाचन आयोगको सदस्य थिएँ, प्रमुख हुनुहुन्थ्यो हाम्रो उप्रेती सर हुनुहुन्थ्यो, र त्यहाँ सम्पूर्ण अधिकार निर्वाचन अधिकृतलाई हुन्छ, मतदान गराउने, मतगणना गर्ने
तर के गर्ने भनेर त त्यहाँ गोलमाल भएपछि त त्यहाँबाट बुथबाट त केन्द्रमा फोन आउँछ नि।
हुँदैन। होइन, केन्द्र फोन आए पनि त्यहाँ सबै राजनीतिक दलहरूको प्रतिनिधि हुन्छ। अब त्यो बिचमा मैले त्यो निर्देशन दिँदाखेरि म बाँच्न सक्छु, त्यति बेला बाँच्न सक्थेँ म, र यो कहिले पनि यस्तो कुरा हुनै सक्दैन। कुनै पनि निर्वाचन आयुक्तहरूले दुनियाँमा म यो कुरा ग्यारेन्टी साथ भन्न सक्छु, कसैले पनि भन्दैन गरेको गर्दैन।
सरकारले गरे हो त, गृह मन्त्रालयले गरे हो त?
त्यो गर्ने काम कसले गर्छ भने त्यहाँको तत्कालिक परिस्थितिमा त्यहाँका राजनीतिक दल, राजनीतिक दलका त्यहाँ जुन प्रतिनिधिहरू हुन्छ र अन्य विभिन्न फ्याक्टर्सहरूले गर्दाखेरि त्यो घटना हुन सक्छ।
होइन, सबै फ्याक्टर छ त्यसमा। के बुथ कब्जा गरेकै थिए त त्यो बेलामा भनेको?
होइन, त्यस्ता बुथ कब्जा होइन, त्यो जति भए पनि आखिर त्यो सत्य तथ्य कुरा त तपाईँको पुरानो हुँदैन नि त।
अब त धेरै पानी बगिसक्यो, के भयो र सत्य कुरा भन्दा त? ल भन्नु त, लीलानाथ श्रेष्ठ र पुष्पकमल दाहालको के हो त त्यो बेलामा?
त्यो बेला होइन, निर्वाचन भयो, मतगणनाको बेलामा मलाई त फोन आएको आउँथ्यो धेरै ठाउँबाट, हाई लेभलबाट फोन आएको थियो त्यति बेला, के यादव के हुँदैछ, प्रचण्ड हार्यो भने अप्ठ्यारो हुन्छ देशमा। अब ल भन्नुहोस् त, अब मैले के गर्ने, मैले भने मैले के गर्ने, त्यहाँ सम्पूर्ण अधिकार निर्वाचन अधिकृतलाई छ, म केही गर्न सक्दिनँ।
म उहाँले हार्दा देशलाई अप्ठ्यारो पर्छ भने म त्यो गाँठो फुकाइदिन्छु भनेर तपाईँको निर्देशन गरेँ कि
नेभर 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 मैले भनेको होइन, मैले भने त्यो त मेरो अधिकार त छैन नि त। अब त्यो त अब तपाईँहरूको विचार हो, तपाईँहरूले के गर्ने हो गर्नुहोस्।
भनेर भन्नुभयो।
त्यो त हाई लेभलबाट आएको थियो नि त।
पुष्पकमल दाहालले पनि तपाईँलाई त्यति बेला फोन गर्नुभयो?
त्यस्तो never, yeah never ask me anything,
तर धेरैले तपाईँलाई किन निर्वाचन आयोगमा हुँदाखेरि अयोधी प्रसाद यादवले पुष्पकमल दाहाललाई सिरा 5बाट जिताए भनेर भन्छन्।
never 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 म जिताउने हो। यो त यो समितिमा एकजना
तपाईँलाई संसदीय के छान के अरे के समिति, संसदीय सुनवाई समितिमा तपाईँलाई प्रमुख निर्वाचन आयुक्तको मनोनयन गर्ने बेलामा त्यहाँ समेत सोधेको प्रश्न हो यो।
सुनवाई समिति सोध्यो प्रश्न स्वाभाविक हुँदैन।
समाचार पनि बग्रेल्दै छ, अदालतमा केस पनि छ।
अब हेर्नुहोस् न, सुरुदेखि नै नियुक्ति हुँदाखेरि नेकपा माओवादी कोटाबाट अब एउटा पत्रिकामा पनि निस्किएको थियो 64 सालमा, जुन लेफ्ट पत्रिका थियो, माओवादीको कोटाबाट नियुक्त भएका यादव भनेर शीर्षकै दिएर निकालेको थियो।
पछि सिरा 5को त्यति बेलाको निर्वाचनमा तपाईँको भनाइ के
अहिलेसम्म मेरो कुनै कुनै मेरो भूमिका छैन। म
जे छ त्यहीँकोले गरे।
जो एउटा प्रोसेस हो नि निर्वाचनको, इलेक्ट्रल प्रोसेस हुन्छ, निर्वाचन अधिकृतले गर्ने, मतदान अधिकृतले गर्ने सबै कुराहरू त्यो अनुसार प्रक्रियागत रूपमा सबै कामहरू भएको छ।
प्रक्रियागतै भयो, तर मसँग कुरा गर्नुभएको थियो लीलानाथ श्रेष्ठले त्यति बेला अघि, उहाँको पनि एउटा तपाईँको जस्तै पुस्तक त आउँदैछ, त्यति बेला मैले जितेकै हो, मेरो मत अगाडि नै थियो, पछि त्यहाँ गणना रोकियो, त्यसपछि निर्वाचन आयोग गृह मन्त्रालय के के गरे प्रश्नहरू बसेर त्यसपछि मलाई पराजित भएको घोषणा गरे भनेर उहाँले बताउनु भएको छ।
यो हुँदैन, यो पञ्चायती शैलीको कुरा नगर्नुहोस् न, त्यस्तो हुँदैन। पञ्चायती शैलीमा 12 जिल्लामा त्यति बेला दूरसञ्चारमा थिएँ, यस्तै भएको थियो, तर त्यस्तो भएको छैन। Free fair counting, free fair election भयो।
Lilanath Shrestha एमालेका नेता, उहाँले झुटो कुरा बोल्नुभयो त?
म थाहा छ, म चिन्छु। होइन, उहाँले झुटो बोल्नुभयो कि सत्य बोल्नुभयो त्यो कुरा त म यहाँ छलफल गर्दिनँ, त्यो छलफलको विषय पनि होइन मेरो लागि।
के उहाँले झुटो बोल्नुभयो कि तपाईँले झुटो बोल्नुभयो?
अनि मैले झुटो बोलेकै छैन। म निर्वाचन आयोगको, यदि म झुटो बोलेको भएदेखि मप्रति आरोप लाग्थ्यो, मप्रति महाभियोग लाग्थ्यो, मलाई कोर्टमा झिकाइन्थ्यो, अनेक किसिमको ट्रायल हुन्थ्यो नि त्यहाँ विपक्षीले थियो, चलाएकै हो नि त, त्यसलाई पनि फेस गरेँ।
महाभियोग त एक फेर हल्ला पनि चलेकै थियो नि तपाईँको।
त्यो त्यस कारण ममाथि धेरै आरोपहरू लाग्यो। त्यस कारण लीला श्रेष्ठ भर्सेस प्रचण्डजी, त्यसको लागि तपाईँहरू उहाँहरू दुवैजनालाई बोलाएर कुरा गरिदिनुहोस् न एकै ठाउँमा।
भनेपछि हस्, भनेपछि 12
त्यसमा निर्वाचन आयोगको निष्पक्षता छ त्यहाँ। निर्वाचन आयोग कतै केही कुनै किसिमबाट म पुरै निर्वाचन आयोगकै कुरा गर्छु, एपी यादव अयोध्या प्रसाद यादवको मात्रै होइन, होइन। यदि त्यस्तो छ भने, त्यस्तो मसँग शक्ति भयो भने त्यो किन निर्वाचन आयोगले सबै ठाउँमा माओवादीले, त्यति बेला त माओवादी सेकेन्ड थर्ड पोजिसनमा आयो नि त 70मा, धेरै ठाउँमा जिताउन सक्थ्यो नि त, म सम्भव त भएन नि त। त्यस कारण यो सब कुराहरू जुन छ मनगढन्ती कुराहरू धेरै मप्रति आएको नआएको होइन। अब त्यो कुराहरू गर्न थाल्यो भने झन्डै 1 घन्टा लाग्छ है मेरो बारेमा।
हस् हस्, समय सकियो।
त्यस कारण हो।
अहिले यहाँले होइन नै भन्नुभयो, तपाईँमाथि त्यो आइरहेको भएर मैले तपाईँसँग नै यो सोधिहालेँ यो अवसरमा, होइन भनेर यहाँले क्लियरिफाई पनि गर्नुभयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तन गरेर देशमा सुशासन र राजनैतिक अस्थिरताको अन्त्य गर्दै मुलुकमा सुशासन कसरी ल्याउने भन्ने सवालमा निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।